ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि हामी नियमित कक्षामै छौँ। अब साथीहरूको केही हामी हिजोसम्म अभिलेख व्यवस्थापन, कार्यालय व्यवस्थापन, त्यसै गरेर सञ्चारको महत्त्व होइन, सञ्चारसँग सम्बन्धित विषयहरूमा पनि हामीले केही छलफल चाहिँ गरेका छौँ। तपाईँहरूको केही प्रश्नहरू छ भने म लिइहाल्छु। केही थियो तपाईँहरूले प्रश्नहरू पनि केही राख्नु भएको छ जस्तो लागेको छ। धेरैले अभ्यास गर्नुभएको छ, एकदम राम्रो छ। जसले लेखेर पठाएको छ उहाँहरूको चाहिँ मैले ढिलो चाँडो रेस्पोन्स पनि गरिरहेको छु है। अब सुधार पनि राम्रो छ, कतिपयले लेख्नु भएको छ, अब बिस्तारै सुधार हुने क्रममा पनि छ, त्यो एकदम राम्रो छ होइन। अब अभ्यास गर्दै जाँदाखेरि तपाईँहरूले बिस्तारै धेरै कुराहरू आउँछ। अब मुख्य कुरा भनेको चाहिँ अभ्यास हो होइन। तपाईँहरूले अध्ययन गर्नु पर्यो, विषयवस्तुलाई थप बढाउँदै जानु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसलाई चाहिँ त्यसपछि त्यसलाई नलेख्दासम्म फेरि त्यो के हुँदैन, मच्योर हुँदैन होइन। त्यो तपाईँले लेख्ने कुराले तपाईँले कति अभ्यास गर्नुभयो भन्ने कुराले चाहिँ फेरि त्यसलाई पर्मानेन्ट बनाउनु। एउटा प्रश्न राख्नु भएको छ कि अब अभिलेख व्यवस्थापनलाई कसरी लागत प्रभावी बनाउने भन्ने कुरा छ होइन। लागत प्रभावी भनेको कस्ट इफेक्टिभ बनाउने भनेको हो कि। कस्ट इफेक्टिभ भनेको के हो भने तपाईँको अभिलेख व्यवस्थापन गर्ने प्रक्रिया आफैमा एउटा के हो, कस्टली काम हो होइन। समय लाग्छ, लागत लाग्छ, त्यसमा तपाईँको जनशक्ति त्यत्तिकै हामीले उपयोग गर्नुपर्छ होइन। लगायत चाहिँ हाम्रो स्रोत साधनको उपयोग हुन्छ। हामीले त्यसमा होइन व्यवस्थापकीय खर्चहरूदेखि लिएर समय व्यवस्थापन, जनशक्ति व्यवस्थापन, अन्य स्रोत साधन व्यवस्थापन गरेर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अभिलेख व्यवस्थापन गर्छौँ भने त्यो लागत प्रभावी भने के हो भन्ने तपाईँले बुझ्नुभयो भने कसरी बनाउने भन्ने कुरा तपाईँले स्वाभाविक तरिकाले लेख्न सक्नुहुन्छ। अब अभिलेख व्यवस्थापनलाई लागत प्रभावी बनाउन अथवा चाहिँ कस्ट इफेक्टिभ बनाउन अथवा तपाईँले त्यसबाट अभिलेख व्यवस्थापनभन्दा धेरैभन्दा धेरै फाइदा लिनको निम्ति तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले अभिलेख व्यवस्थापनको अभिलेख प्राप्तिदेखिको तपाईँको भण्डारणसम्मको जुन प्रक्रिया छ ती सबै प्रक्रियालाई तपाईँले पूर्वानुमान योग्य बनाउनु भयो, त्यसलाई विशिष्ट बनाउनु भयो होइन। ती चरणहरूलाई तपाईँले तार्किक रूपमा पालना गर्नुभयो भने चाहिँ के हुन्छ भने त्यो अभिलेख व्यवस्थापनलाई लागत प्रभावी बनाउन सकिन्छ। भनेको सिर्जनाको क्रममा, त्यसलाई वर्गीकरण गर्ने कुरामा होइन, त्यसै त्यसलाई भण्डारण गर्ने कुरामा र उपयोग गर्ने सन्दर्भमा होइन, यसका तार्किक चरणहरूको हामीले प्रभावकारी ढङ्गले उपयोग गऱ्यौँ भने एउटा लागत प्रभावी त्यो हुनुभयो। भन्न खोजेको तपाईँले सिर्जनाको क्रममा होइन त्यसलाई व्यवस्थित ढङ्गले प्राप्त गर्नुभयो, त्यसलाई क्लासिफाई गर्नुभयो होइन, त्यो पहिलो काम चाहिँ त्यो भयो। अर्को कुरा तपाईँले सूचना प्रविधिको प्रयोग गर्न सकियो होइन। जब हामीले सूचना प्रविधि प्रयोग गरेर त्यसलाई उचित ढङ्गले क्लासिफाई गर्ने, प्रोसेसिङ गर्ने काम गर्नुभयो भने त्यसले के हुन्छ भने स्वाभाविक ढङ्गले लागत प्रभावी हुन्छ होइन। एउटा एकरूपता कायम गर्ने, हेर्नुहोस् अभिलेख व्यवस्थापनमा तपाईँले युनिफर्मिटी कायम गर्नुभयो भने त्यसले राम्रो रिजल्ट दिन सक्छ। हामीले टाइमली उपयोग गर्न सक्छौँ। अब वेल ट्रेन्ड कर्मचारी, वेल ट्रेन्ड जनशक्ति प्रयोग गर्न सकियो होइन। एसेसिबल सिस्टम हामीले युज गर्न सकियो। साइबर सेक्युरिटीमा हामीले जोड दिनु पर्यो अभिलेख व्यवस्थापनको कुरामा। के गर्दाखेरि राम्रो अभिलेख व्यवस्थापन हुन्छ भनेको हो यसले, अरू केही पनि होइन। अब अभिलेख र लेखा बिचको फरक के हो भनेर सोध्नु भएको छ। अब त्यो यस्तो पनि भन्नुपर्छ तपाईँहरूलाई, लेखा भनेको लेखै एक किसिमको अभिलेख हो। अब त्यहाँ छुट्याउनु तपाईँले कि यसमा फरक के छ भनेर है। अभिलेख लेखा भनेको त आफैमा एउटा अभिलेख हो होइन। अभिलेख धेरै प्रकारका अभिलेखहरू हुन सक्छन् भने लेखा त्यो मध्येको एउटा अभिलेख चाहिँ लेखा हो। अब त्यसलाई कति समय राख्ने, के राख्ने भन्ने कुरा त्यो छुट्टै पाटो भयो। सञ्चार कार्यप्रणालीको मेरुदण्ड हो भन्नुभएको छ।
त्यो यस्तो कुरा अब शब्दमा जेसुकै मेरुदण्ड हो भने पनि भयो, रक्त सञ्चार हो भने पनि भयो, यो त जग हो भने पनि भयो होइन, यो त हड्डी हो नङमासु हो भन्दा नि कुरा त्यही हो। हेर्नुहोस् है, तपाईँको यसमा तात्विक फरक केही छैन। तपाईँलाई सोधेको के हो भने महत्त्व सोधेको होइन, सञ्चारको महत्त्व, अभिलेख कार्यप्रणालीको मेरुदण्ड हो भन्ने कुरालाई तपाईँले पुष्टि गर्नुपर्नेछ। कसरी पुष्टि गर्नुहुन्छ भने यसको उपयोगिता बताएर यसको तपाईँले कसरी प्रयोग गर्नु सक्नुहुन्छ भनेर लेख्न सक्नुहुन्छ होइन। सञ्चारको महत्त्व सोधेको कि तपाईँले एकदम यो यस्ता क्वेसनहरू तपाईँले राइट क्वेसन सोध्नु भएको छ, यस्ता क्वेसनहरूले हामी झुकिन्छ। अब मेरुदण्ड हो भनेको छ, कसरी लेख्ने, त्यहाँ के के चाहिन्छ भन्ने कुरा हो। सञ्चार भनेको मेरुदण्ड हो भन्न खोजेको भने तपाईँ सञ्चार एकदमै महत्त्वपूर्ण हो। तपाईँ कार्यालयको कार्य सञ्चालन प्रक्रियामा सञ्चार एकदमै महत्त्वपूर्ण हो। पहिला सञ्चार भनेको के हो भनेर लेख्नु पऱ्यो, परिभाषित गर्नु पऱ्यो। त्यसपछि लिखित सञ्चार चाहिँ कार्यालयको लागि चाहिँ एकदमै मेरुदण्डको रूपमा रहन्छ होइन। किन यो मेरुदण्डको रूपमा रहन्छ भन्दाखेरि लिखित सञ्चार मात्रै भन्नुभयो भने यसले औपचारिकता प्रदान गर्छ, कानुनी प्रमाणको रूपमा यसले काम गर्दछ होइन। एउटा चाहिँ सञ्चारको एउटा चाहिँ तपाईँको विशिष्ट माध्यम हो यो होइन, सबभन्दा भरपर्दो माध्यम भनौँ न, लिखित रूपमा गरेको माध्यम, लामो समयको रूपमा यसलाई चाहिँ अभिलेखका रूपमा यसलाई राख्न सकिने हुन्छ होइन भनेर तपाईँहरूले चाहिँ भन्नु पर्यो। अभिलेख र रेकर्ड हुनु यो मलाई चाहिँ उयो लाग्छ होइन, त्यस्तो केही रहेछ भने हेरौँला। अभिलेख र रेकर्ड भनेको चाहिँ अब हामीले रेकर्डलाई अभिलेख भनेर भन्छौँ इङ्ग्लिसमा, अब नेपालीमा त्यस्तो इङ्ग्लिसमा अरू केही मिनिङ रहेछ भने थाहा नभएको मिनिङ रहेछ भने त्यो पनि फेरि खोजौँला है। ल, अरू केही त्यस्तो छ भने तपाईँहरूको गर्नु होइन। ल, अब आउँछ प्रश्नहरू, त्यही हो प्रश्नहरू तपाईँको चाहिँ हामीले सोचे भन्दा केही फरक खालका प्रश्नहरू पनि आउने भएको भएर तपाईँको त्यही भएर परीक्षा भन्ने हो होइन। परीक्षामा सोध्ने प्रश्नहरू कहिलेकाहीँ अलिकति फरक खालका प्रश्नहरू पनि जुन हामीले अपेक्षा गरेका हुन्छौँ त्योभन्दा फरक खालका शब्दमा फरक परेपछि भयो कि होइन। तपाईँ धेरै आत्तिनु परेन। लिखित सञ्चार भने पनि अथवा सञ्चार भने पनि त्यसको महत्त्व के छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होइन। अब लिखित सञ्चार भनेको के हो? तपाईँको नीति निर्माण बनाउनुको, नीति कानुन बनाउने, प्रतिवेदन बनाउने होइन। अब त्यसै गरेर चाहिँ लिखित रूपमा आदेशहरू पालन गराउने। हाम्रो सार्वजनिक निकायमा हेर्नुभयो भने त सबै लिखितै हुन्छ नि त होइन, तपाईँ सबै औपचारिक रूपमा हुन्छ। भनेपछि तपाईँलाई सोधेको नि सार्वजनिक निकायमा हुने औपचारिक सञ्चार पद्धतिमा चाहिँ यसको महत्त्व के छ भनेर गर्छ होइन। कार्य सम्पादन मूल्याङ्कन गर्न, आदेश प्रदान गर्न, अब माथिल्लो निकायबाट के के काम गर्छन् ती सबै लेखिदिनु होइन। माथिल्लो तहले तल्लो तहलाई के के काम गराउँछ, आदेशहरू दिन्छ, परिपत्र दिन्छ, निर्देशन दिन्छ, लिखित रूपमा दिन्छ होइन। त्यसले जवाफदेहिता कायम गराउँछ, पारदर्शिता कायम गराउँछ, कार्यपद्धतिमा एकरूपता कायम गराउँछ, कानुन कार्यान्वयनमा यसले सहयोग गर्छ होइन। प्रणालीमा सुधारका लागि यसले पृष्ठपोषण प्रदान गर्छ, लामो समयसम्म यसले प्रमाणको रूपमा काम गर्न सक्छ। भनेपछि लिखित सञ्चार भनेको त्यही हो। यो अलिकति होइन लामो समयदेखि उपयोगमा आएको होइन, औपचारिक माध्यमको रूपमा प्रयोग गरिएको हुन्छ, सबैलाई सहज हुन्छ प्रयोग गर्न होइन भनेर चाहिँ भन्नु पर्यो। ल, अब आज हामीले व्यवस्थापन सूचना प्रणालीको विषय हेर्छौँ। अहिलेसम्म हामीले पढेका यी यो चारवटै टपिकहरू, कार्यालय व्यवस्थापन, अभिलेख व्यवस्थापन अथवा सञ्चार व्यवस्थापन, यी सबै कुरा यो व्यवस्थापन सूचना प्रणालीसँग सम्बन्धित छ। कार्यालय व्यवस्थापनका केही अङ्गहरू पनि हुन् यिनीहरू, त्यसरी पनि भन्नु पर्यो है। मैले तपाईँले लेखेको हेरिराखेको छु होइन। अब हेरेको मध्ये जस धेरैजनाको एकदमै उत्कृष्ट छ लेखन सिप। तर एउटा कुरा के ख्याल गर्नु पर्यो भने लेख्दाखेरि अरूको सारेर फेरि लामो लामो आन्सरहरू लेख्नु भएन। तपाईँले 5 नम्बरको प्रश्न लेख्नको निम्ति तपाईँसँग 5 मिनट, 6 मिनट, बढीमा 7 मिनटसम्म समय हुन्छ भने त्यो 7 मिनटभित्र त्यो प्रश्नको उत्तर, त्यो क्वेसन उत्तरको फ्रेमवर्कभित्र बसेर तपाईँले लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा तपाईँले टाइम टेबल सेट गरेर त्यो टाइम सेट गर्नुभयो भने मात्रै तपाईँले आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ। नभए तपाईँले खुला समयमा 20 मिनट लगाएर कुनै पनि प्रश्नको उत्तर लेख्नुभयो भने त्यसले राम्रो मूल्याङ्कन गर्न चाहिँ सक्दैन। त्यही भएर जहिले पनि के गर्नु पर्यो, एउटा टाइम सेट गर्ने अनि मात्रै त्यसलाई चाहिँ अभ्यास चाहिँ गर्न थाल्नु पर्यो है। ल, त्यसरी गर्नु तपाईँले आफूले आफूलाई च्यालेन्ज गर्नु पर्यो। म हेरेको छु, एकदमै राम्रो छ, धेरैजनाको अध्ययन पनि गर्नुभएको छ, किनभने हामी यहाँ क्लासमा छलफल भएका विषयभन्दा धेरै कुराहरू पनि तपाईँले लेखिरहनु भएको छ, एकदमै उत्कृष्ट लेख्नु भएको छ। एकजना म तपाईँहरूको नाम पनि म भन्दै जान्थेँ, एकजना म नाम अलि भुलेँ, एकदमै राम्रो अभ्यास गर्नु, हरेक दिन धेरै राम्रो अभ्यास गरिरहनु भएको छ। मैले उहाँलाई पनि भनेको थिएँ, तपाईँको यसरी नै अभ्यास गर्नुभयो भने अब आउने लोकसेवाको सूचनामा म तपाईँको नाम पढ्नेवाला छु है भनेको छु। नाम चाहिँ म यस ल अब लागौँ है त आजको विषय। ल, त्यही कुरा है, तपाईँहरूले लेख्नु पर्यो, लेखेको कुरा टाइमभित्र बसेर लेख्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो, नभए फेरि त्यो तपाईँहरूले एउटा दुइटा कुन पनि क्वेसनको आन्सर नलेख्ने पनि तपाईँहरूलाई देखिरहेको छु मैले। ल, अब व्यवस्थापन सूचना प्रणाली भनेको के हो? अब व्यवस्थापन सूचना प्रणाली बुझ्नको लागि पहिला हो यो टेबल चाहिँ बुझ्नु पर्यो। यो टेबल चाहिँ यसको अरू केही पनि होइन, यसको उपयोगिता इक्जाममा तपाईँहरूले यसरी लेख्नु होला भनेर मैले यो राखिदिएको पनि होइन। यो किन राख्नुको अर्थ के हो भने पहिला व्यवस्थापन सूचना प्रणाली बुझ्नको निम्ति यो तिनवटा शब्द चाहिँ बुझ्नु पर्यो। व्यवस्थापन भनेको, सूचना भनेको र प्रणाली भनेको, होइन। सुरुमा व्यवस्थापन भनेको कुरा के हो त? व्यवस्थापन भनेको चाहिँ योजनाको कार्यान्वयन गर्ने, हेर्नुहोस् है, योजना बनाउने, योजना कार्यान्वयन गर्ने र त्यसबाट नतिजा हासिल गर्ने काम नै के हो त भन्दाखेरि व्यवस्थापन, होइन। जुनसुकै खालको व्यवस्थापन भन्नु तपाईँले जुनसुकै व्यवस्थापन होइन, कार्यालय व्यवस्थापन भन्नुहोस् होइन, अथवा द्वन्द्व व्यवस्थापन भन्नुहोस्, अथवा अभिलेख व्यवस्थापन भन्नुहोस्, त्यहाँ हुन्छ के भने योजना बनाइन्छ, योजनाको कार्यान्वयन गरिन्छ, अनुगमन मूल्याङ्कन गरिन्छ, उपलब्ध भएका समस्या समाधान गरिन्छ र नतिजा हासिल गरिन्छ। उद्देश्य प्राप्ति गर्ने पद्धति के हो भने यो व्यवस्थापन। त्यही भएको भएर पहिला व्यवस्थापनलाई चाहिँ हामीले योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, सञ्चार गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, समस्या समाधान गर्ने। त्यही भएर अब यसलाई लम्ब्याएर भन्दा पनि भयो, नभए छोटोमा चाहिँ तपाईँहरूले क्लास भर्खर सुरु हुँदैछ है। अब व्यवस्थापन भन्ने बित्तिकै हामीले चाहिँ के चिज बुझ्ने भयौँ त भन्दाखेरि योजना तर्जुमा गर्ने, होइन, योजना तर्जुमा गर्ने र त्यसको कार्यान्वयन गर्ने र त्यसबाट नतिजा हासिल गर्ने, अपेक्षित उपलब्धि हासिल गर्ने, होइन। अथवा व्यवस्थापनलाई विभिन्न तरिकाले हेर्न सकिन्छ। हामीले स्रोत साधनको परिचालन गर्ने, त्यो परिचालन गरेको स्रोत साधनबाट हामीले नतिजा हासिल गर्ने, हामीले त्यसलाई चाहिँ व्यवस्थापन भन्छौँ। त्यो जुनसुकै खालको व्यवस्थापनको उद्देश्य के हुन्छ भने त्यहाँबाट हामीले अधिकतम तपाईँको चाहिँ कस्ट इफेक्टिभ रिजल्ट हासिल गर्ने। अघि एकजनाले सोध्नु भएको थियो लागत प्रभावी भनेको के, व्यवस्थापन भनेको कि हामीले लागत प्रभावी हुन खोज्छौँ कि हामी जहाँ पनि कस्ट इफेक्टिभ। यो प्रशासन र व्यवस्थापन तपाईँले पढ्नु भएको छ होला कता, होइन, छ कि छैन तपाईँहरूका? प्रशासन, सार्वजनिक प्रशासन, सार्वजनिक व्यवस्थापन भन्ने यदि त्यहाँ छ भने त्यो प्रशासनले के कुरामा जोड दिँदो रहेछ भने प्रोसेस, काम गर्ने कुरामा, नतिजा के होस् भन्ने कुरातिर त्यति ध्यान दिँदैन। तर व्यवस्थापनले के कुरामा हेर्छ भने यसको रिजल्ट के भयो भन्ने कुरालाई व्यवस्थापनले हेर्छ। त्यही भएर सार्वजनिक प्रशासनमा नयाँ सार्वजनिक व्यवस्थापन अथवा व्यवस्थापनको अवधारणाले चाहिँ के कुरामा हेर्ने भने नतिजालाई हेर्ने भयो, होइन। हामीले स्रोत साधन परिचालन गरेका छौँ भने कस्ट इफेक्टिभनेस चाहिँ हेर्ने हो, होइन, सुशासन हेर्ने हो। त्यही भएर व्यवस्थापन सूचना प्रणालीको व्यवस्थापनले पनि के कुरामा जोड दिन्छ भने हामीले कुनै पनि योजनाहरू तर्जुमा गर्ने, यसलाई कार्यान्वयन गर्ने र व्यवस्थापकीय अन्य कार्यहरू जस्तो सञ्चार गर्ने, समन्वय गर्ने, नियन्त्रण, निर्देशन गर्ने, नियन्त्रण गर्ने, अनुगमन मूल्याङ्कन लगायतका कामहरू सहित हामीले चाहिँ होइन देखा परेका तपाईँको योजना कार्यान्वयनको क्रममा देखा परेका समस्याहरूको समाधान गर्ने लगायतका काम चाहिँ यो समग्र व्यवस्थापकीय काम हो। र सूचनाले चाहिँ के कुरामा जोड दिन खोज्छ त भन्दाखेरि तपाईँको त्यस्ता तथ्यहरू, होइन, त्यस्तो तथ्याङ्क जुन चाहिँ प्रशोधन गरिएको छ। सबै कुरा सबै तपाईँको चाहिँ आएका होइन सुनिएका जानकारीहरू चाहिँ सूचना हुन सक्दैनन्। सूचना हुनको निम्ति भेरिफाइड हुनु पर्यो, त्यो प्रशोधित तथ्य हुनु पर्यो। त्यो प्रशोधित तथ्य भनेको चाहिँ कस्तो हो त भन्दाखेरि विभिन्न एङ्गलबाट भेरिफाई, कानुनी रूपमा भेरिफाइड भएको होइन, अथवा चाहिँ अन्य चाहिँ सपोर्टिङ डिटेल्सले जब भेरिफाई हुन्छ त्यस्ता डकुमेन्टहरू, त्यस्ता चाहिँ तपाईँ विवरणहरू के हुन्छ भन्दा सूचनाको रूपमा भण्डारण गरिन्छ। त्यही भएर हरेक निकायले, हरेक तपाईँको चाहिँ निकायले नीति निर्माण गर्दा केमा भर पर्छ भन्दा सूचनामा भर पर्छ। किनभने सूचना नै शक्ति हो भन्छौँ नि हामीले। त्यही भएर त्यो शक्ति हुने सूचना हुनको निम्ति सबै सूचनामा शक्ति हुँदैन होइन। तपाईँले अहिले देखिरहनु भएको छ होला नि त, विभिन्न खालका सोसल मिडिया भनेको त अहिले त जे पनि आउँछ नि सोसल मिडियामा, ती सबै सूचना हुन् त होइनन् होइन। कसैले कार्यालय बन्द भनेर सूचना हालिदियो, कसैले बिदा भनेर सूचना हाल्यो होइन। अब एउटा डकुमेन्ट एडिट गर्यो अनि एउटा एउटा तपाईँको चाहिँ उटपट्याङ गर्ने समूह तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको हुन्छ। त्यो सबै के हुन्? सूचना होइनन्। ती त कोही मिथ्या जानकारी हुन्, कोही के हुन् होइन, गलत सूचनाहरू भयो, अफवाहहरू फैलाइराखेको हुन्छ। त्यस्ता सूचना त सूचना हुनको निम्ति के हुनु पर्यो? त्यो प्रशोधित हुनु पर्यो, त्यो भेरिफाइड हुनु पर्यो होइन। त्यो तपाईँको चाहिँ विश्वासयोग्य स्रोतबाट भेरिफाई हुनु पर्यो, तब मात्रै के हुन्छ भने त्यसलाई त्यस्तो तथ्य र तथ्याङ्कलाई सूचनाको रूपमा लिन सकिन्छ। र अर्को चाहिँ प्रणाली भनेको चाहिँ कस्तो हो भने एउटा यस्तो खालको काम गर्ने मेकानिजम हो जहाँ चाहिँ सूचनाको इनपुट, प्रोसेस र आउटपुटको एउटा श्रृङ्खला चाहिँ निरन्तर रूपमा चलिरहेको हुन्छ होइन। त्यही भएर प्रणाली, जुनसुकै प्रणाली हेर्नुहोस्, जुनसुकै खालको प्रणाली तपाईँको कुरा गर्नुहुन्छ भने त्यहाँ के हुन्छ भने एउटा सर्टेन सिस्टमेटिक अर्डरमा चाहिँ काम कारवाही चलिरहेको हुन्छ होइन। एउटा सिस्टमेटिक अर्डरमा काम गइरहेको हुन्छ, सूचनाहरू आइराखेको हुन्छ, त्यसलाई प्रोसेसिङको काम गरिन्छ। प्रोसेसिङ भनेको प्रशोधन गर्ने काम होइन। प्रशोधन भनेको विभिन्न होइन मापदण्डमा रहेर प्रशोधनको काम गरिन्छ। यसको सूचनाको प्रकृतिको आधारमा, यसको महत्त्वको आधारमा होइन, यसलाई कसले उपभोग गर्छ, कसरी उपयोग गरिन्छ, यसको महत्त्व के छ, कति समय राख्नुपर्छ अथवा यसको स्वरूप कस्तो छ भन्ने कुरामा यसलाई प्रोसेसिङ गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले हार्ड कपी लानुभयो, किताब लानुभयो होइन, कुनै डकुमेन्टहरू तपाईँले होइन हार्ड कपी लानुभएको छ भने त्यसलाई छुट्टै तरिकाले त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर त्यसैको ठाउँमा कुनै डिजिटल अभिलेखहरू छन् भने तिनीहरूलाई छुट्टै तरिकाले हामीले चाहिँ होइन स्टोरेजमा राख्नुपर्ने हुन्छ। अब यसको आउटपुट भनेको चाहिँ के हो भने आउटपुट भनेको हामीले रिजल्ट गेन गर्ने हो होइन। अब सूचना व्यवस्थापन प्रणालीको सन्दर्भमा आउटपुट भनेको चाहिँ उपयोग हो होइन, एउटा चाहिँ उपयोग हो। अर्को चाहिँ के हो भन्दाखेरि दीर्घकालका लागि त्यसलाई हामीले भण्डारण गर्नुपर्ने हुन्छ होइन, रेकर्डलाई हामीले स्टोरेज गर्नुपर्ने हुन्छ होइन। त्यो अभिलेखको यसको उपयोगिताको आधारमा, यसको महत्त्वको आधारमा हामीले यसलाई लामो समयसम्म त्यसलाई भण्डारण गर्नुपर्ने हुन्छ। भनेपछि एउटा प्रोसेस होइन, एउटा मेकानिकल तपाईँको प्रोसेस चाहिँ चलिराखेको हुन्छ, इनपुटको, प्रोसेसको, आउटपुटको। त्यही भएर व्यवस्थापन सूचना प्रणाली भन्ने बित्तिकै कम्तीमा यो तिनवटा शब्दलाई हामीले सजिलै बुझ्यौँ भने चाहिँ अरू कुरामा कुनै पनि समस्या छैन। अब प्रणाली हुनको निम्ति के सूचना प्रविधि नै प्रयोग हुनुपर्छ त भन्ने पनि एउटा प्रश्न तपाईँहरूले उठाउन सक्नुहुन्छ होइन। सूचना भनेको बुझ्नुभयो, व्यवस्थापन भनेको सजिलो छ, बुझ्नु भएको छ सबैले होइन। र प्रणाली भनेको चाहिँ के भन्ने सन्दर्भमा चाहिँ के सूचना IT मात्रै हुनुपर्छ त त्यहाँ भन्ने होइन, IT नहुन पनि सक्छ। हेर्नुहोस् है, हिजो हामीले म्यानुअल्ली पनि त काम गरिरहेका थियौँ होइन, निजामती किताबखानाले त्यसरी काम गरेको थियो होइन, अभिलेखालयहरूमा त्यसरी काम भएको थियो जहाँ चाहिँ म्यानुअल्ली काम हुन्थ्यो होइन। सूचनाहरू प्राप्त गर्ने, विभिन्न होइन विवरणहरू कि कागजातहरू प्राप्त गर्ने, त्यसलाई भण्डारण गर्ने होइन, अथवा त्यसलाई चाहिँ काटछाँट गर्ने होइन, कुन आवश्यक हो कुन आवश्यक छैन भन्ने कुरा त हामीले एक वर्षमा त कतिपय होइन आर्थिक वर्ष सकिएपछि सरकारी कार्यालयहरूले कागजातहरू धुल्याउने अथवा त्यसलाई तपाईँको लामो अवधिका लागि अभिलेख राख्ने कामहरू गरेर आफै यत्तिकै पनि गरिराखेकै थिए। भनेपछि त्यो एउटा प्रोसेस चाहिँ चलिराखेकै हुन्छ त्यो भन्ने है। अब परिभाषित गरौँ है त। अब परिभाषित गर्दाखेरि व्यवस्थापन सूचना प्रणाली भनेको त के हो त भन्दाखेरि सूचना प्राप्त गर्ने एउटा इन्टिग्रेटेड सिस्टम हो। हेर्नुहोस्, अब यसलाई लामो तरिकाले परिभाषित गर्ने कुरो छुट्टै कुरा भयो, तर के हो भने सङ्गठनमा, कार्यालयमा सूचना तथ्याङ्कहरू प्राप्त गर्ने प्राप्त गर्ने तपाईँको चाहिँ प्रणाली, एकीकृत प्रणाली हेर्नुहोस् है, इन्टिग्रेटेड सिस्टम हुन्छ यसमा। त्यो एकीकृत प्रणाली, व्यवस्थित प्रणाली, वैज्ञानिक प्रणाली के हो त भन्दाखेरि व्यवस्थापन सूचना प्रणाली होइन। सूचना के का लागि त? मैले तपाईँलाई भनिरहेको छु है, तपाईँ सूचनाको हक आउँछ, पछि पारदर्शिता आउँछ, के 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 आउँछ। तपाईँले पढ्दै जाँदाखेरि हरेक ठाउँमा चाहिँ यो सूचना भन्ने बित्तिकै तपाईँले इन्फर्मेसन is power भन्ने कुरा भुल्न भएन। इन्फर्मेसन व्यवस्थापन सूचना प्रणाली के का लागि आवश्यक परेको होला त भने हामीसँग भएका सूचना तथ्याङ्कहरू, कागजातहरू, अभिलेखहरूलाई चाहिँ तपाईँले चाहेको समयमा प्राप्त गर्न सक्नुहोस् होइन। चाहे बमोजिम तपाईँले त्यसलाई एनालिसिस गर्न सक्नुहोस्। तपाईँसँग यदि डाटा छ भने तपाईँले टाइममा त्यसलाई होइन, एकदम सर्ट स्प्यान अफ टाइममा तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई एनालिसिस गरेर त्यहाँबाट निष्कर्ष निकाल्न सक्नुहुन्छ। त्यही भएर सूचना के का लागि त भन्दा निर्णय निर्माणका लागि होइन, निर्णय निर्माणका लागि अथवा नीति निर्माणका लागि अथवा समस्या समाधानका लागि होइन, अनेक तरिकाले हामीले सूचनालाई प्रयोग गर्न सक्छौँ। तर सूचना भनेको के हो भन्दा सूचना नै यस्तो शक्ति हो जसले चाहिँ कुनै पनि सङ्गठनमा, कुनै पनि कार्यालयमा के अरे निर्णय गर्नको निम्ति सहयोग गर्छ। त्यही भएर कुनै पनि सङ्गठनका लागि उपयुक्त, समयानुकूल र प्रभावकारी निर्णय लिनका लागि व्यवस्थापनलाई सूचना र तथ्याङ्क उपलब्ध गराउने एकीकृत प्रणाली, कम्तीमा यति कुरा चाहिँ बुझ्नु पर्यो। यो एकीकृत प्रणाली हो कि यो हेर्नुहोस् है, इन्टिग्रेटेड सिस्टम। तपाईँले डिटेल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ रह्यो है। त्यसै गरेर अब यो अब थप चाहिँ अब यसमा हामीले अभिलेख व्यवस्थापन पढिसकेका भएर यसमा चाहिँ तपाईँको के हो त अभिलेख व्यवस्थापनसँग सम्बन्धित विषयमा आइसकेको छ होइन। सूचनाको सङ्कलन गर्ने, वर्गीकरण गर्ने, प्रशोधन गर्ने, विश्लेषण गर्ने होइन, यसलाई उपयोग गर्ने अथवा चाहिँ लामो समयका लागि चाहिँ यसलाई भण्डारण गर्ने, यो समग्र प्रक्रिया प्रोसेस भनेकै के हो त भन्दाखेरि व्यवस्थापन सूचना प्रणाली है। तपाईँले एकदम इन्टरनलाइज गर्नु होला होइन। व्यवस्थापन सूचना प्रणाली भनेको के हो त भन्दाखेरि कुनै पनि सङ्गठनमा, कुनै पनि कार्यालयमा सूचना जानकारीहरू प्राप्त गर्ने होइन, अथवा सङ्कलन गर्ने, तिनीहरूलाई वर्गीकरण गर्ने, प्रशोधन गर्ने, प्रशोधन के के सन्दर्भमा प्रशोधन गर्ने होइन, हामीसँग भएको सूचना जानकारीलाई चाहिँ हामीले किन प्रशोधन गर्ने त भन्दाखेरि त्यसलाई उपयोग गर्ने सन्दर्भमा प्रशोधन गर्नु पर्यो। त्यो उपयोगी हो कि होइन त होइन। हामीलाई सबै चिज आवश्यक, कार्यालयमा आउने, सङ्गठनमा आउने सबै कुरा त उत्तिकै महत्त्वपूर्ण त हुँदैनन्। कतिपय हामीले प्रयोग गरिसकेपछि तत्कालै त्यसलाई हामीले नष्ट गर्न सकिने अवस्था हुन्छ। त्यही भएर त्यसलाई वर्गीकरण गर्नुपर्ने हुन्छ। सो आधारमा हामीले प्रशोधन गर्छौँ, त्यसलाई छुट्याउँछौँ होइन, विश्लेषण गर्ने, कति उपयोगी हो, के हो, कसरी हामीले के केमा उपयोग गर्ने भन्ने सन्दर्भ विश्लेषण गर्ने, त्यसलाई उपयोग गर्ने होइन र भण्डारण गर्ने, यो समग्र प्रक्रिया चाहिँ के हो त भन्दाखेरि व्यवस्थापन सूचना प्रणाली हो होइन। अब के फेरि यसलाई अब विभिन्न तरिकाले भन्न सकिने हो होइन। यो सङ्गठनसँग सम्बन्धित हो र सङ्गठनलाई चाहिँ निर्णय लिनको निम्ति, सङ्गठनको नीति निर्माण गर्नको निम्ति अथवा समस्याको समाधान गर्नको निम्ति। अब यी त अन्य कुराहरू त तपाईँले भन्न सक्नुहुन्छ। प्रशोधन गर्ने, भण्डारण गर्ने, संशोधन सम्प्रेषण गर्ने, प्रयोग गर्ने, कम्प्युटरमा आधारित संयन्त्र। अब अहिले आएर त हामी चाहिँ के भयौँ त भने यो managing information system completely systematic भइसक्यो होइन, हामीले सिस्टममा आधारित नै बनाइसकेका छौँ होइन। तर अब जति बेला यो म्यानेजिङ इन्फर्मेसन सिस्टम थिएन, कम्प्युटर बेस्ड यो अपरेटिङ सिस्टम थिएन, त्यति बेला चाहिँ के गरिन्थ्यो, अब म्यानुअली यो सबै काम चाहिँ हुन्थ्यो होइन, म्यानुअली सबै काम गर्नु नै पर्ने अवस्था थियो होइन। तर अहिले आएर म्यानेजिङ इन्फर्मेसन सिस्टमको कन्सेप्टले हेर्दाखेरि चाहिँ के छ भने कम्प्युटराइज सिस्टममा आधारित सूचना तथ्याङ्कहरूलाई प्राप्त गर्ने, तिनीहरूलाई हामीले प्रशोधन गर्ने, क्लासिफाई गर्ने होइन, र युज गर्ने, उपयोग गर्ने अथवा त्यसलाई चाहिँ भण्डारण गर्ने सम्मको समग्र प्रक्रिया एउटा नियोजित प्रणाली होइन, एउटा इन्टेन्डेड सिस्टम हो क्या यो, पूर्व निर्धारित योजनाबद्ध तरिकाले हुने कार्यप्रणाली के हो भन्दा व्यवस्थापन सूचना प्रणाली हो। के का लागि भन्ने कुरा होइन, महत्त्व, उद्देश्य होइन, यो धेरै प्रकारको हुनसक्छ होइन। तपाईँले सोध्न कसरी सहयोग गर्छ, अब यहाँ एउटा निर्णय प्रक्रियामा कसरी सहयोग गर्छ भनेर आउन सक्छ होइन। निर्णय प्रक्रियामा अथवा जुनसुकै नीति निर्माणमा होइन, कसरी सहयोग गर्छ त भन्दाखेरि तपाईँले निर्णय प्रक्रिया भने त्यसको आवश्यकता पहिचान गर्न यसले सहयोग गर्छ। हेर्नुहोस् है, अब यहाँ छ। अब तपाईँको व्यवस्थापनलाई नीति निर्माणमा सहयोग गर्न, योजना तर्जुमा गर्न, निर्णय पुग्न, योजनाको अनुगमन मूल्याङ्कन, प्रतिवेदन, सरकार पक्षलाई सूचना दिन, यी विभिन्न कामको लागि सूचना तथ्याङ्क प्रणाली चाहिँ आवश्यक हुन्छ। यो यस्तो खालको तपाईँको चाहिँ भण्डारण सिस्टममा आधारित यो स्टोरेज प्रक्रिया हो, होइन, क्लासिफाई गर्ने प्रक्रिया हो। यसले चाहिँ के भन्छ, तपाईँले चाहेको बखत सूचनाहरू लिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ, होइन, सूचनालाई विश्लेषण गर्न सक्नुहुन्छ। त्यो आधारमा तपाईँको चाहिँ विभिन्न खालका प्रतिवेदनहरू तयारी गर्ने, होइन, त्यसलाई अध्ययन गर्ने, विभिन्न कोणबाट विश्लेषण गर्ने र आवश्यक नीति निर्माण गर्न सक्ने फिडब्याक चाहिँ हामीले यसबाट प्रयोग गर्न सकिन्छ। त्योबाट यो भनेको चाहिँ के हो भन्दाखेरि नीति निर्माणको कच्चा पदार्थ हो कि सूचना भनेको। हेर्नुहोस् है, सूचना व्यवस्थापन प्रणालीले के भन्यो, नीति निर्माणको पूर्वाधारको रूपमा यसले चाहिँ काम गर्ने। यो इन्फ्रास्ट्रक्चर हो। इन्फ्रास्ट्रक्चरमा हामीले चाहिँ सूचनालाई हामीले के को रूपमा प्रयोग गर्ने भयौँ भन्दा कच्चा पदार्थको रूपमा प्रयोग गर्ने भयौँ भनेको यसको आउटपुट के हुन्छ भन्दा नीति हुन्छ। तपाईँले यहाँ भन्नु भएको छ निर्णयमा कसरी, निर्णय प्रक्रियामा कसरी सहयोग गर्छ भन्दाखेरि एउटा कच्चा पदार्थले कुनै पनि सामान तयारी गर्नको निम्ति कसरी सहयोग गर्छ त्यसरी नै सहयोग गर्छ, होइन। भनिसकेपछि त यसले त समग्र नीति निर्माणका हरेक चरणमा चाहिँ सूचना व्यवस्थापन प्रणालीले सहयोग गर्ने भयो। भनेको यसले त आवश्यकताको पहिचान गर्न, होइन, बनेका नीतिहरूलाई, गरिएको निर्णयलाई तपाईँको चाहिँ अनुगमन गर्न, यसलाई मूल्याङ्कन गर्न, कार्यान्वयनको स्थिति थाहा पाउन, होइन, यसलाई सुधार गर्नुपर्ने पक्ष, कुनै पनि निर्णय गरेका छौँ हामीले भने त्यसलाई सुधार गर्नुपर्ने पक्षमा थाहा पाउनुको लागि यसले सहयोग गर्ने भयो। सरकारवाला पक्षलाई यसले पृष्ठपोषण दिने भयो, सुधारका लागि अवसर समेत प्रदान गर्ने भयो। भन्न खोजेको हरेक चरणमा हेर्नुहोस् है, निर्णय निर्माणदेखि लिएर निर्णयका लागि आवश्यक किन आवश्यक पर्यो, निर्णय निर्माण गर्ने सन्दर्भमा पनि सरकारवालाले सहयोग गर्ने भयो, यसले तपाईँको चाहिँ कार्यान्वयनको चरणमा पनि सहयोग गर्ने भयो, होइन। भनेको त निर्णय निर्माण गर्ने भनेको निर्णय निर्माण अथवा नीति निर्माण, यो भनेको एउटा श्रृङ्खला हो, चक्र हो। यी हरेक चक्रमा के गर्ने भयो भन्दाखेरि तपाईँलाई एमआइएसले सहयोग गर्ने भनेको तपाईँ यदि नीति निर्माण गर्नुपर्ने आवश्यकता हो भने पनि थाहा हुने भयो। अब कसरी थाहा हुने भन्ने कुरा एउटा इक्जाम्पलबाटै हेरौँ है। अब मैले एमआइएस भनिरहेको छु, तपाईँले के भनेको होला यो एमआइएस अथवा चाहिँ व्यवस्थापन सूचना प्रणाली भनेको छु, नीति निर्माणमा सहयोग पुग्छ भनेको छु, नीति कार्यान्वयनमा सहयोग पुग्छ भनेको छु, नीतिको मूल्याङ्कन गर्न सहयोग पुग्छ, यसको अनुगमन गर्न सहयोग पुग्छ भनेको छु, प्रतिवेदन प्रणालीमा सहयोग पुग्छ भनेको छु, सुधारका लागि यसले सहयोग गर्छ भनेको छु, होइन, कमजोरीहरू सुधार गर्न यसले सहयोग गर्छ भनेको छु। अब कसरी होला त, एउटा इक्जाम्पल हेरौँ। अब जस्तो कि अब हामीसँग अहिले हाम्रो अहिले तपाईँको चाहिँ जनगणना हेर्नु न, जनगणनालाई अहिले हामीले के गर्ने भयो, कम्प्लिटली सिस्टममा आधारित बनाइसकेको छ, होइन। अहिले हाम्रा सूचनाहरू तपाईँको चाहिँ करिब करिब अलमोस्ट एकुरेट सूचनाहरू प्राप्त हुने अवस्थामा पुर्याइसकेको छ, होइन। अब कुनै पनि ठाउँको गरिबीको अवस्था कस्तो छ, होइन, कुनै पनि ठाउँको गरिबीको, मानौ कुनै तराईको कुनै एउटा जिल्ला भन्नुहोस्, त्यहाँको गरिबीको अवस्था के छ भनेर थाहा पाउनुको निम्ति त यदि कम्प्युटराइज्ड तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा आधारित हामीले डाटाबेस निर्माण गरेका छौँ भने के हुने भयो, पर्टिकुलर कुनै ठाउँको, कुनै गाउँपालिकाको, कुनै नगरपालिकाको गरिबीको अवस्था के छ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ, कुनै जिल्लाको गरिबीको अवस्था के छ भनेर थाहा पाउन सक्नुहुन्छ, अथवा गरिबीभित्र पनि अझै त्यसलाई स्पेसलाइज गर्न सकियो, होइन, महिलाको अवस्था कस्तो छ, होइन, अथवा चाहिँ तपाईँको युवाहरूको अवस्था कस्तो छ भनेर थाहा पाउनुभयो। कुनै ठाउँको मानौँ ल युवाहरूमा गरिबीको अवस्था बिजोग रहेछ, होइन, एकदमै तपाईँ 50-60% गरिबीको अवस्था रहेछ, अथवा महिलाहरूको अवस्था कस्तो रहेछ भने स्पेसलाइज डाटा तपाईँले प्राप्त गर्न सक्नुभयो। हो, त्यहाँबाट के हुने भयो भने अन्य ठाउँको तुलनामा यो ठाउँमा चाहिँ हामीले नीतिलाई अलिकति कस्तो खालको नीति बनाउने, युवा लक्षित हामीले चाहिँ रोजगारीका कार्यक्रमहरू सिर्जना गर्नुपर्ने भन्ने फिडब्याक त्यहाँबाट प्राप्त भयो। भनेपछि त त्यो गाउँपालिकाले नीति बनाउँदाखेरि के गर्ने भयो, ल यो ठाउँमा चाहिँ युवाहरूको अवस्था कमजोर छ भनेर त्यहीँबाट उनीहरूले नीतिहरू बनाउन सक्ने भए, कार्यान्वयन गर्न सक्ने भए, बजेट त्यहाँबाट छुट्याउन सक्ने भए, ठिक छ। अब कार्यान्वयनको क्रममा, होइन, कार्यान्वयन गरियो हामीले, कार्यान्वयन गर्दै जाँदाखेरि थप तपाईँले फेरि विवरणहरू अपडेट गर्दै जानुभयो, त्यसको आधारमा तपाईँले सुधारका कार्यक्रमलाई सुधार गर्न सक्नुहुन्छ, होइन? त्यसको नतिजा कस्तो भयो, सो आधारमा हामीले फेरि सिस्टमबाटै फिडब्याकहरू लिन सकिन्छ। भन्न खोजेको व्यवस्थापन सूचना प्रणालीका माध्यमबाट हामीले के हो त भन्दाखेरि एउटा निरन्तर चलिरहने प्रोसेस हो, प्रक्रिया हो, जहाँबाट हामीले हाम्रो प्रणालीलाई सुधार गर्न, हाम्रो अहिले चलिरहेको नीतिलाई सुधार गर्न, होइन, पृष्ठपोषण प्रदान गर्न यसले चाहिँ के गर्छ भने प्रत्यक्ष रूपमा सहयोग गर्छ। अब यहाँ यो अलिकति यो व्यवस्थापन सूचना प्रणालीलाई कसरी हेर्ने, पर्सदी जानकारी सूचना तथ्याङ्क भनिन्छ, आवश्यकता अनुसार व्यवस्थापनलाई सूचना उपलब्ध गराउन सकिने विकास गरिएको प्रणाली, होइन, आवश्यकता अनुसार वितरण। अब यहाँ चाहिँ तपाईँको प्रणाली नै भनेको भएर कस्तो खालको सिस्टम कसरी चल्छ त भन्ने हो कि सूचनाको सङ्कलन, होइन, व्यवस्थापन सूचना प्रणाली एउटा चाहिँ प्रक्रियामा चलेको हुन्छ, जहाँ सूचनाको सङ्कलन गर्ने काम, विश्लेषण गर्ने काम, सूचनालाई वर्गीकरण गर्ने काम, यसलाई भण्डारण गर्ने, आवश्यकता अनुसार उपयोग गर्ने, एउटा यो प्रक्रिया चाहिँ व्यवस्थापन सूचना प्रणालीमा चाहिँ चलिरहेकै हुन्छ। ल, अब हामीले अस्ति अघिल्लो क्लासमा यो अभिलेख व्यवस्थापन, कार्यालय व्यवस्थापन सम्बन्धी एउटा क्लासमा चाहिँ मैले तपाईँहरूलाई यो एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको बारेमा थोरै कुराहरू चाहिँ राखेको थिएँ। यो एकीकृत इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम ले चाहिँ कार्यालयले गर्ने विभिन्न कार्यहरू, होइन, कार्यालयले चाहिँ विभिन्न कामहरू गर्दछ, त्यसको दैनिक कार्यालय सञ्चालनसँग सम्बन्धित विषयमा सूचना प्रविधिको माध्यमबाट कार्यालयको काम कारबाहीलाई अझै सहजीकरण गर्ने, यसलाई चाहिँ होइन छिटो छरितो बनाउने, पारदर्शी बनाउने, जवाफदेही बनाउने भनेर चाहिँ यो सूचना प्रविधि मन्त्रालय, सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले यो सूचना प्रविधि विभाग मार्फत सञ्चालन हुने गरेर यो चाहिँ तपाईँको यो एकीकृत इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम भने चाहिँ अहिले चाहिँ प्रयोगमा आएको छ है। अब यसको बारेमा हामीले अस्ति पनि छलफल गरेका छौँ, होइन। यो सरकारी निकायबाट हुने काम कारबाहीलाई चाहिँ के कस्तो गराउने, एकदमै छिटो छरितो गराउने, समयमा काम हुने, कागजरहित सरकारको रूपमा काम गर्ने र डिजिटल नेपाल फ्रेमवर्कको रूपमा चाहिँ सूचना प्रविधि विकासले चाहिँ विकास गरेको छ है। डिजिटल नेपाल फ्रेमवर्क एकपटक तपाईँहरूले हेर्नुहोला, भेट्नु भएन भने मलाई सोद्धा भयो है। अब यहाँबाट यसले पनि के गरेको छ त भन्दाखेरि हाम्रो अभिलेख व्यवस्थापन प्रणालीलाई अलिकति व्यवस्थित बनाउन खोजेको छ है। अब यही अब तपाईँको चाहिँ तोक, आदेश, टिप्पणी, चिठी पत्र, दर्ता, चलानी, हाजिरी, काज स्वीकृत, अभिलेख व्यवस्थापन लगायतका काम चाहिँ के कहाँबाट गर्ने, समग्र अभिलेख व्यवस्थापनसँग यो चाहिँ गर्ने काम चाहिँ यसले गरिरहेको छ है। अब यो कार्यालय व्यवस्थापन प्रणाली भनेको त सम्पूर्ण सार्वजनिक निकायहरूमा प्रयोगमा ल्याउने भनेर गरेको हो, तर अब सबैले उपयोगमा ल्याएको चाहिँ छैन अहिले पनि। तर यद्यपि के छ भने सुरुवात चाहिँ भएको छ होइन, मन्त्रालयहरूमा सुरुवात भएको छ, बिस्तारै हुन्छ। अब यसको चाहिँ यसले के गरेको छ भने तपाईँले कुनै पनि तोक आदेश लगाउनु भयो, टिप्पणी आदेशहरू स्वीकृत गर्नुभयो भने विद्युतीय हस्ताक्षरकै प्रयोग गर्ने होइन, विद्युतीय हस्ताक्षरकै प्रयोग गरेर चाहिँ एकीकृत कार्यालय व्यवस्थापन प्रणाली उपयोगमा लाने खालको पद्धति चाहिँ अवलम्बन गरिएको छ है। त्यो सम्बन्धी निर्देशिका आएको छ। त्यसै गरेर सरकारी निकाय सञ्चालन सम्बन्धी एकीकृत विद्युतीय प्रणाली निर्देशिका 78 स्वीकृत भएर अहिले अब त्यसले पनि मार्गदर्शन गरेको छ, कसरी चाहिँ काम कारबाही अगाडि बढाउने भनेर चाहिँ भनेको छ है। अब यो एक खालको यसले चाहिँ मार्गदर्शन गरेको छ। अब हामी चाहिँ यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा, सरकारी निकायको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा अलिकति सबल हुँदै जाने भन्ने। अब कार्यालयहरूले आफ्नो तरिकाले त गरिराखेकै छन्। अब हाम्रो सन्दर्भमा समेत अब एकीकृत रूपमा आउन नसके पनि कार्यालयहरूले चाहिँ अहिले होइन एउटा चाहिँ सेन्ट्रलाइज सिस्टममा काम चाहिँ गरिराखेकै छन् होइन। एजुकेसनतिर, शिक्षातिर त्यस्तै खालको, स्वास्थ्यतिर यो त्यस्तै खालको सिस्टमहरू अहिले बनिसकेको छ होइन। अब अन्य निकायहरूले पनि यो तपाईँको अर्थ मन्त्रालयतिर भयो, अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूमा अन्तर्राष्ट्रिय विभाग, त्यसै गरेर तपाईँको भन्सार विभाग भयो होइन, यो राष्ट्रिय अनुसन्धान विभाग लगायतका निकायहरूले अब यो आन्तरिक कार्य सम्पादन हैनसँग सम्बन्धित एमआइएसहरू चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू चाहिँ प्रयोगमा आइरहेको अवस्था चाहिँ छ। अब त्यो गर्नुपर्ने कारण के त भन्दाखेरि यही हो, अब हाम्रो अभिलेख व्यवस्थापन गर्ने, सूचनाको प्राप्ति गर्ने होइन, त्यसलाई चाहिँ भण्डारण गर्ने, प्रशोधन गर्ने र त्यसलाई चाहिँ तपाईँको चाहिँ लामो समयका लागि होइन स्टोरेज गर्ने र थप चाहिँ आवश्यकता अनुसार त्यसलाई उपयोग गर्दै जाने भन्ने नै हो। अब वेब बेस्ड देखि लिएर अनि एप्लिकेसनहरू समेत चाहिँ यो प्रयोगमा चाहिँ आइरहेको छ। असामान्य एकदम कम्पोनेन्ट अफ एमआइएस के के चाहिँ आवश्यक हुन्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँको हार्डवेयर अब कम्प्युटर भइहाल्यो होइन। अब सामान्य चाहिँ अहिले सूचना प्रविधिमा आधारित एमआइएसको कुरा गरिरहेको छौँ हामीले। सफ्टवेयर होइन, त्यसलाई रन गर्नको निम्ति जुन सफ्टवेयरहरू आवश्यक हुन्छ होइन। अहिले हामीले पनि सरकारी निकायहरूले विभिन्न खालका सफ्टवेयरहरू कोही होइन यो आर्थिक कारोबार गर्नेदेखि लिएर अरू अभिलेख व्यवस्थापनसँग सम्बन्धित सफ्टवेयरहरू चाहिँ प्रयोग भइरहेको छ। डाटा भनेको मुख्य इन्ग्रिडियन्ट भनेको चाहिँ के हो त भन्दाखेरि डाटा सूचना हो होइन। डाटा भनेको के हो भन्दा सूचना हो होइन, सूचना हुनु पर्यो। यो कम्युनिकेसन सिस्टम अथवा एउटा गाइडलाइन, एउटा फ्रेमवर्क चाहिँ हुनु पर्यो र पिपुल जसले यसलाई अपरेट गर्ने हो, जसले यसलाई युज गर्ने हो, तिनीहरू चाहिँ के हो भने पिपुल भनेर भन्छ। ल, अब यो व्यवस्थापन सूचना प्रणालीका आधारभूत सिद्धान्त के हुन् त? तपाईँहरूले अहिलेसम्म हामीले गरेको छलफलमा पनि तपाईँहरूले बुझिसक्नु भएको छ कि व्यवस्थापन सूचना प्रणाली भनेको के हो त भन्दाखेरि शीघ्र निर्णयको निम्ति होइन, तपाईँले सूचनाको प्रशोधन गर्ने होइन, एकदमै छोटो समयमा सूचनाहरू प्राप्त गर्ने, त्यसलाई प्रशोधन गर्ने, त्यसलाई स्टोरेज गर्ने र उपयोग गर्ने एउटा समग्र प्रक्रिया त्यो त एकदमै छोटो समयमा चलिरहेको हुन्छ, एउटा प्रक्रियाकै रूपमा चलिरहेको हुन्छ। भनेको यसले गर्न खोजेको के हो भन्दाखेरि डिसिजन मेकिङलाई क्विक गर्ने, शीघ्र निर्णय, छिटो निर्णय गर्न सकिने, काम कारबाहीलाई छिटो गर्न सक्ने, सहज रूपमा काम कारबाही गर्न सकिने, निर्णय लिन सकिने होइन, हामीले दिनुपर्ने सेवा समयमा सेवा दिन सकिने लगायतको काम चाहिँ गर्न खोजेको। अर्को चाहिँ के हो त भने हामीले हाम्रा काम कारबाहीलाई अझ पारदर्शी बनाउने, अझ जवाफदेही बनाउने होइन, तपाईँको चाहिँ सेवामा सहजीकरण गर्ने होइन। सेवा दिने कुरामा तपाईँले जब सूचना प्रणालीको प्रयोग गर्नुहुन्छ, अब त्यहाँनिर मान्छेले गर्ने, कागजले गर्ने काम र स्वाभाविक रूपमा हाम्रो एउटा प्रणालीबाट हुने कामको बिचमा ठुलो फरक चाहिँ पर्ने नै हुन्छ। त्यही भएर के हो भने पहिलो त हामीले गर्ने काम कारबाही, हामीले लिने निर्णयको सन्दर्भमा चाहिँ यसलाई छिटो गराउने, सहज रूपमा निर्णय लिन सकिने बनाउने होइन। त्यही भएर सिद्धान्तले के हुन्छ भन्दाखेरि यसका मुख्य मान्यता के हुन् त? हेर्नुहोस् है, सूचना व्यवस्थापन प्रणाली, व्यवस्थापन सूचना प्रणालीका मान्यता चाहिँ के हुन् त भन्दाखेरि छिटो सेवा दिने, छिटो काम गर्ने, छिटो निर्णय गर्ने होइन, एकुरेट निर्णय गर्ने। हेर्नुहोस् है, एकुरेट निर्णय, तपाईँको हामीले गरेको निर्णय के हुनु पर्यो? एकुरेट हुनु पर्यो, त्यसमा कुनै त्रुटि कमजोरीहरू हुनु भएन भन्ने विषय चाहिँ रहेको छ। अर्को चाहिँ नेटवर्क बेस सिस्टम, हेर्नुहोस् है, सञ्जालमा आधारित प्रणाली, त्यो पनि हो। त्यही भएर हामीले के व्यवस्थापन सूचना प्रणालीले के चाहिँ मान्यता राख्छ भन्दाखेरि एकीकृत सिस्टम होइन, इन्टिग्रेटेड सिस्टम, एकीकृत सूचना व्यवस्थापनको सिद्धान्त भन्नुहोस् न होइन। यो त तपाईँले परिभाषामा पनि लेख्न सक्नु होइन, सिद्धान्तलाई चाहिँ परिभाषाहरूमा पनि तपाईँले चाहिँ मिलाउन सक्नु। भनेपछि इन्टिग्रेटेड सूचना व्यवस्थापन प्रणालीको सिद्धान्त भनेको सम्पूर्ण सूचना प्रणालीलाई एकीकृत गर्ने र त्यहाँबाट एकै ठाउँमा प्रशोधनको प्रक्रिया र त्यसलाई चाहिँ स्टोरेजको प्रक्रियालाई एकीकृत गर्दै जाने भन्ने चाहिँ यो एकीकृत सूचना व्यवस्थापन प्रणालीको सिद्धान्तले भनेको। कार्यशीघ्रता आएको छ होइन, कुनै पनि नीति निर्माण गर्ने कुरामा अथवा सामान्यतः निर्णयहरू निर्माण गर्ने सन्दर्भमा चाहिँ यसले चाहिँ शीघ्रता, किनभने डाटा बेस्ड डिसिजन भन्छ कि यो तपाईँको सूचनामा आधारित निर्णय भनेको के हुन्छ भन्दा यथार्थपरक निर्णय। हेर्नुहोस् है, अब यहाँ सिद्धान्तमै थप्न सकिन्छ यथार्थपरक निर्णय, वस्तुगत निर्णय। हेर्नुहोस् है, वस्तुगत निर्णयको सिद्धान्त खास गरी यो वस्तुगत निर्णय भनेको चाहिँ कस्तो हो भने हाम्रा लागि हाम्रो आवश्यकता के हो अथवा हाम्रो समस्या के हो होइन भन्ने कुरा त तपाईँले जब सूचना तथ्याङ्क तपाईँसँग छ भने तथ्याङ्कले के गर्छ भन्दा यथार्थ निर्णय लिन सक्छ। वास्तविक तपाईँको तथ्यगत निर्णय, तपाईँको यथार्थ धरातलमा आधारित निर्णय लिन सहयोग गर्छ। नभए अनुमान मात्रैले के हुने भयो भने त्यो वस्तुगत निर्णय चाहिँ हुन सक्दैन अनुमानले, है। काठमाडौँमा बसेर दार्चुलाको आवश्यकता के हो भन्ने कुरा चाहिँ तपाईँसँग होइन यथार्थ वास्तविक तथ्य तथ्याङ्क छ भने तपाईँले निर्णय लिन सक्नुभयो, नीति निर्माण गर्न सक्नुभयो। नभए सामान्य अवस्थामा यतिकै अनुमान गऱ्यो भने त के हुन्छ भने त्यो अनुमानहरू चाहिँ गलत साबित हुने सम्भावना उच्च रहन्छ। त्यही भएर व्यवस्थापन सूचना प्रणालीको सिद्धान्त के भन्ने तपाईँको चाहिँ वस्तुगत निर्णयको सिद्धान्त, सूचनामा आधारित व्यवस्थापन। हेर्नुहोस्, व्यवस्थापकीय प्रणाली होइन, व्यवस्थापन भनेको थियो नि हामीले अघिको कुरा आएको थियो। त्यो व्यवस्थापन भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ व्यवस्थापनले गर्ने के गर्छ? स्रोत परिचालन गर्छ होइन, स्रोतको परिचालन गर्छ र नतिजा हासिल गर्न खोज्छ होइन। त्यही भएर नतिजा हासिल गर्ने र स्रोत परिचालन गर्ने सन्दर्भमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि तथ्यगत हुनु पर्यो, सूचनामा आधारित हुनु पर्यो होइन। अब सूचनामा आधारित व्यवस्थापन यसलाई हेर्नु भने तपाईँले बजेट बनाउने कुरा जोड्न सक्नुहुन्छ होइन। बजेट बनाउने कुरामा पनि त्यही हो, आवश्यकता के हो त, हाम्रो बजारको अवस्था के हो, रोजगारीको अवस्था के हो, बेरोजगारीको अवस्था कस्तो हो होइन, बाल मृत्युदरको अवस्था के हो, मातृ मृत्युदरको अवस्था के हो भन्ने कुरा सूचना तपाईँले गर्नुभयो भने त्यो आधारमा बल्ल निर्णय लिन सकिन्छ त्यो होइन। अब कार्यदक्षता एकदमै तपाईँको इफिसियन्सी बढ्ने कुरामा कुनै डाउटै भएन होइन। बढी रिजल्ट ओरिएन्टेड वर्किङ फ्रेमवर्क बनाउनुको निम्ति चाहिँ सूचनाले सहयोग गर्ने भयो। त्यसै सूचना नै शक्ति हो भने आउँदैन नि त होइन। तपाईँले कसरी मान्छेका चाहिँ मान्छेको ह्याक हुन्छ त, वेबसाइट ह्याक हुने, फेसबुक ह्याक हुने होइन, हाम्रो चाहिँ साइबर सेक्युरिटी थ्रेट पर्यो, थ्रेटमा छ भनेर भनिन्छ। किन त्यस्तो हुन्छ, किन हुन्छ त भन्दाखेरि जब हाम्रो सूचना, हाम्रो कार्यपद्धति तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो सिस्टममा तपाईँको लिकेज हुने होइन, कमजोरी हुने र हामीले हाम्रो काम कारबाहीलाई चाहिँ तपाईँको चाहिँ इफिसियन्ट बनाउन नसक्ने अवस्थामा चाहिँ के हुने भयो त भन्दाखेरि हामी माथिको थ्रेट चाहिँ स्वाभाविक रूपमा बढ्ने नै भयो। त्यही भएर दुईवटा कुरा, एउटा हाम्रो व्यवस्थापन सूचना प्रणाली सबल भयो, हामीले व्यवस्थित ढङ्गले प्रयोग गर्न सक्यौँ भने यसले हाम्रो रिजल्ट पनि, हामीले गर्ने कामको तौर तरिका, हाम्रो नतिजा पनि राम्रोसँग देखिने भयो होइन। अर्कोतर्फ के गर्ने भयो त भन्दाखेरि यसले यो प्रणालीको सुरक्षा पद्धतिलाई पनि जोड दिने भयो, सुरक्षा पद्धतिमा पनि यो चाहिँ सँगसँगै आउने भयो कि यिनीहरू भयो। सञ्जालीय नेटवर्क सिस्टम। अब यो नेटवर्क सिस्टम भनेको त के हो भन्दाखेरि विभिन्न खालका क्षेत्रबाट आउने सूचनाहरूलाई एकीकृत गर्ने र त्यहाँबाट चाहिँ डिसिजन मेकिङ गर्न सहयोग गर्ने होइन। अब जस्तो कि अब इक्जाम्पलको लागि हेर्नुभयो भने भन्सारका सूचनाहरू, आन्तरराष्ट्रतर्फका सूचनाहरू अथवा लेखातर्फका सूचनाहरू तपाईँले एकमुष्ट एकै ठाउँमा पाउन सक्नुभयो भने तपाईँले राजस्वको अनुमान एकैचोटि गर्न सक्नुभयो, खर्चको अनुमान तपाईँले एकैचोटि गर्न सक्नुभयो, योजना निर्माण गर्दाखेरि योजनाहरूको अनुगमन होइन एकै ठाउँबाट तपाईँले गर्न सक्नुभयो भने त्यसले के भन्दा त्यो इन्फर्मेसन नेटवर्क त्यहाँनिर चाहिँ सिर्जना भयो कि, जसले गर्दा के भने डिसिजन मेकिङमा त्यसले क्विक हुने भयो, डाटा एनालिसिस चाहिँ छिटो हुने भयो। त्यो हामी कहाँ अलिकति समस्या चाहिँ यो सञ्जालीय प्रणाली नेटवर्क सिस्टम चाहिँ अलिकति समस्या छ। त्यही भएर त एकीकृत रूपमा इन्टिग्रेटेड हुनु पऱ्यो। एमआइएस भनेको चाहिँ इन्टिग्रेटेड हुनु पऱ्यो, धेरैतिरका सूचनाहरू एकै ठाउँमा प्राप्त गर्न सकिने गरी बनाइयो भने बल्ल त्यसले राम्रोसँग काम गर्छ। अब पारदर्शिता जवाफदेही होइन, जब सूचना व्यवस्थापनको काम चाहिँ सूचना होइन जानकारीको व्यवस्थापनको काम चाहिँ हामीले सिस्टममा बेस्ड गर्छौँ, हामीले होइन एउटा निश्चित विधि र पद्धतिमा आधारित रहेर गर्छौँ भने के हुन्छ भने त्यसले एउटा पारदर्शिता कायम गर्न, सूचना समयमा सहज सहज तरिकाले सूचनाहरू प्रदान गर्न सहयोग पुग्छ र जवाफदेही पनि बनाउँछ। जो जिम्मेवार हो उसलाई चाहिँ यसले चाहिँ सहयोग गर्छ। अब व्यवस्थापन सूचना प्रणालीको होइन महत्त्व भने पनि, उद्देश्य भने पनि, यसले कसरी सहयोग गर्छ भन्नु भए पनि होइन, होइन, यसले कार्य सम्पादनमा कसरी सहयोग गर्छ, कार्यालय व्यवस्थापनलाई व्यवस्थापन सूचना प्रणालीको यसको उपयोगिता के हो, औचित्य के हो, लेख्नुहोस्, कसरी उपयोग गर्न सकिन्छ, यी सबै कुराहरू करिब करिब यहीँनिर आउँछ। लेख्ने तरिका मात्रै, तौर तरिका मात्रै फरक हो है। अब व्यवस्थापन सूचना प्रणालीको महत्त्व चाहिँ किन भन्दाखेरि कुनै एउटा कार्यालयको रूपमा, कुनै एउटा सङ्गठनको रूपमा हेर्नुभयो भने नीति निर्माण गर्न, होइन, हामीले नयाँ नीतिहरू निर्माण गर्नको निम्ति, होइन, अथवा भइरहेका नीतिहरूलाई परिमार्जन गर्न, सुधार गर्नको निम्ति, होइन, त्यसै गरेर हाम्रो कार्यशैली, हाम्रो कार्यपद्धतिलाई सुधार गर्न, होइन, हामीले अहिले जसरी काम गरिरहेका छौँ त्यस्तो सम्बन्धमा तपाईँको अब्जेक्टिभ फिडब्याक हामीले प्राप्त गर्ने हो भने के हुन्छ भने त्यसले सुधारलाई पनि सहयोग गर्छ, होइन। अर्को समस्या समाधान गर्न, हामीसँग होइन विभिन्न खालका समस्याको कुरा गरौँ न, जस्तो कि तपाईँको यो डिजास्टर म्यानेजमेन्ट, है, अहिले डिजास्टर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने पनि उपयोगमा आइसकेको छ। त्यो डिजास्टरसँग सम्बन्धित सूचनाहरू टाइममा हामीले प्राप्त गर्न सक्यौँ भने के भने डिजास्टर म्यानेजमेन्ट गर्नको निम्ति त्यहाँ त्यसबाट हुन सक्ने क्षतिहरूलाई उपयोग गर्न सकिने भयो। सुरुमा हेर्नु भने सूचना तथ्याङ्कलाई अभिलेखीकरण पद्धतिलाई आधुनिकीकरण गर्न, है। अब हामीसँग रहेका हामीले हरेक कार्यालयको दैनिक काम कारबाहीलाई, होइन, हामीले गरेका काम कारबाही गर्ने सन्दर्भमा चाहिँ विभिन्न सूचना, जानकारी, तथ्याङ्क, होइन, किताबहरू, प्रतिवेदनहरू, होइन, फाइलहरू सिर्जित अथवा सिर्जना भइरहेको हुन्छ। तिनीहरूलाई पद्धतिमा आधारित रहेर हामीले त्यसलाई चाहिँ आधुनिकीकरण गर्नको निम्ति पनि के गर्ने भयो, व्यवस्थापन प्रणालीले सहयोग गर्ने भयो। अब यदि हामीसँग होइन एमआइएस बेस्ड तपाईँको अभिलेख छ भने हामीले के गर्ने भयो भन्दाखेरि यो निर्णय गर्ने सन्दर्भमा, होइन, निर्णय गर्ने सन्दर्भमा यसले चाहिँ हामीलाई सहयोग गर्छ है। पारदर्शी कार्य संस्कृति, होइन, हामीले गर्ने काम कारबाहीलाई चाहिँ पारदर्शी बनाउने, जवाफदेही बनाउने लाई चाहिँ यसले चाहिँ स्मार्ट कार्य सम्पादन हेर्नुहोस् है। अब स्मार्ट चाहिँ भन्ने, स्मार्ट भने चाहिँ कस्तो हो त, होइन, यो स्मार्ट भनेको चाहिँ अब यसलाई छुट्याएर पनि भन्न सकियो। अब एकमुष्ट यसको शब्दको अर्थ पनि छ, होइन। एकमुष्ट स्मार्ट भनेको कस्तो हो त? स्मार्ट भनेको रिजल्ट ओरिएन्टेड हो कि स्मार्ट भनेको एउटा योजनाले गाइड गरेको हो, होइन। तपाईँ योजनाबद्ध ढङ्गले लक्ष्य उद्देश्य हासिल हुने गरेर तपाईँको चाहिँ छिटो छरितो काम गराएलाई हामीले सामान्यतः स्मार्ट भन्छौँ, होइन। रेस्पोन्सिभ काम गर्न सक्ने क्षमता। तर यहाँनिर हामीले भन्न खोजेको स्मार्ट कार्य सम्पादनको कुरा के भन्दा स्पेसिफिक हुनु पर्यो, होइन। तपाईँको हामीले गर्ने जुनसुकै काम कि त्यसले स्पेसिफिक कुनै इस्यु बेस्ड, होइन, नीति बेस्ड, निर्णय केन्द्रित भयो भने अथवा कुनै प्रब्लम इस्यु रिलेटेड भयो भने बल्ल बनाउनको निम्ति के गर्ने भयो भन्दाखेरि तथ्याङ्कले हाम्रो व्यवस्थापन सूचना प्रणालीले सहयोग गर्छ, होइन। त्यसै गरेर मेजरेबल, होइन, हामीले सूचना भनेको छ नि, सूचना जहिले पनि के हुनुपर्छ, सूचना अथवा सूचना बेस, सूचनाको आधारमा हामीले तथ्याङ्कको आधारमा, तथ्यको आधारमा लिने निर्णय नीति निर्माणहरू के हुन्छ, मेजरेबल। मेजरेबल भनेको नतिजा मेजरेबल हुनु पर्यो, होइन। हामीले लिने निर्णय, हामीले बनाउने लक्ष्य उद्देश्यहरू के हुनु, मेजरेबल हुनु पर्यो, होइन। हामीले एक वर्षमा हामीले 10 किलोमिटर बाटो बनाउने भन्यौँ अथवा 50 किलोमिटर बाटो बनाउने भन्यौँ, त्यो त मेजरेबल छ नि। के आधारमा त्यसलाई मेजरेबल बनाउन सकिन्छ भन्दा यही हो, सूचना र तथ्याङ्कको आधारमा बनाउने योजनाले बनाउन सकिन्छ। नत्र अन्धाधुन्द यत्तिकै हामीसँग तथ्य तथ्याङ्क छैन, सूचना छैन, होइन, हामीसँग म्यापिङ छैन भने हामी के गर्ने हो? त्यो योजना हुँदैन, त्यो अनुमान हुन्छ। हेर्नुहोस् है, कुनै पनि सरकारी निकायले कुनै पनि काम, हाम्रा योजनाहरू, धेरै योजनाहरू किन असफल हुन्छन् भन्दा यही स्मार्ट कार्य सम्पादन नभएर। स्मार्ट कार्य सम्पादनलाई के चाहिन्छ भन्दा व्यवस्थापन सूचना प्रणाली चाहिन्छ। त व्यवस्थापन सूचना प्रणालीले के गर्छ भन्दा तपाईँलाई त्यो कुनै पनि निर्माण, होइन, तपाईँले गर्न खोजेको नीति निर्माण गर्ने होस् अथवा निर्णय निर्माण गर्ने होस्, सो सम्बन्धमा तपाईँलाई के दिने भयो भन्दाखेरि वस्तुगत आधार दिने भयो कि निर्णय निर्माणको वस्तुगत आधार, तथ्यगत आधार दिने भयो। त्यो भनेको मेजरेबल हो। त्यसै गरेर तपाईँको अचिभेबल, होइन, अचिभ गर्न सकिने खालका निर्णय गर्नको निम्ति, होइन। तपाईँको एक वर्षमा अब होइन, राजनीतिक नेताहरूका तपाईँले सुन्नुभएको हुन्छ नि त, म एक वर्षमा यो पुरै चाहिँ खानेपानीको समस्या पुरै जिरो बनाइदिन्छु भन्छ होइन। 50-55 सालतिर मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक बगाइदिन्छु भनेर कृष्णप्रसाद भट्टराई त्यति बेलाको पूर्व प्रधानमन्त्री होइन, स्वर्गीय भइसक्नुभयो, उहाँले भन्नुहुन्थ्यो भनेर भनिन्छ होइन। अब अहिले पनि आउँदैन हामी कहाँ काठमाडौँमा पानी होइन। त्यो हो, त्यही हो, त्यो अचिभेबल भएन त्यति बेलाको निर्णय, अथवा त्यसलाई कार्यान्वयनको सन्दर्भमा समस्या भयो। किन समस्या भयो त भन्दाखेरि तथ्यगत निर्णयहरू हुन सकेनन् होइन। रिलेभेन्ट हुनु पऱ्यो र टाइम बाउन्ड हो जुनसुकै नीति निर्माण गर्ने। हेर्नुहोस्, निर्णय प्रक्रियामा कसरी सहयोग गर्छ भन्दा हो यही पाँचवटा कुरामा स्पेसिफिक डिसिजन गर्न, मेजरेबल निर्णय लिन, अचिभेबल निर्णय लिन, रिलेभेन्ट निर्णय लिन, टाइम बाउन्ड निर्णय लिनको निम्ति सहयोग गर्छ। त्यो भनेको के हो भने that's the smart कार्य सम्पादन। बल्ल त्यति गर्नुभयो भने स्मार्ट कार्य सम्पादन, जुनसुकै काम गर्नु पर्ला नीति बनाउनु पऱ्यो, निर्णय गर्नु पऱ्यो नि, त्यो नीति निर्णय के आधारमा बन्छ भन्दाखेरि यही सूचना र तथ्याङ्कको आधारमा स्पेसिफिक निर्णय लिन सक्नुभयो भने, मेजरेबल, अचिभेबल, रेलेभेन्ट र टाइम बाउन्ड निर्णय लिन सक्नुभयो भने बल्ल हुन्छ भनेको है। सूचनाको हकलाई परिवर्तन, यो तपाईँलाई भनिराख्नै परेन होइन। जब हामीसँग सिस्टमेटिक टाइम बेस्ड होइन, तपाईँको यो सिस्टम बेस्ड इन्फर्मेसन छ भने we can give quickly, तर लथालिङ्ग कता कता छ के के छ भयो भने हुँदैन होइन। अब हामीहरूको सन्दर्भमा चाहिँ धेरै कुराहरू सिस्टममै हुन्छ होइन। अहिले पनि कुनै पनि सरकारी निकायमा गएर तपाईँले कति खर्च भयो, कति तपाईँको बजेट कति हो, तपाईँको कति खर्च गर्नुभयो, पुँजीगत खर्च कति गर्नुभयो, चालु खर्च कति गर्नुभयो, राजस्व तपाईँले कति उठाउनुभयो, अथवा तपाईँको पुँजीगत शीर्षकमा तपाईँले कति उठाउनुभयो, अथवा चाहिँ तपाईँको आयकर कति उठाउनुभयो, मूल्य अभिवृद्धि कर कति उठाउनुभयो भने तपाईँले सोध्नुभयो भने त्यो सेकेन्डभरमा त्यो निकायले तपाईँलाई उत्तर दिन सक्छ। कारण के हो भने the information is based on managing information system. सिस्टममा छ, एक क्लिकको भरमा सबै आउँछ। समस्या समाधान गर्न जहिले पनि कुनै पनि समस्याको नीति निर्णय निर्माण गर्नेदेखि लिएर समस्याको समाधान गर्ने कुरा के आधारमा हुनु पर्यो, वस्तुगत आधारमा। भनेको सोल्युसन के हुनु पर्यो भने वस्तुगत हुनु पर्यो भन्न खोजेको हो। शीघ्र समस्या समाधान, यो दुईवटा कुरा गर्ने उस्तै उस्तै आयो। निर्णयलाई यथार्थपरक बनाउन। अब रियल टाइम डाटा हेर्नुहोस् है, रियल टाइम डाटा लिनको निम्ति अघि मैले भनेको थिएँ नि, खर्च कति गर्यो भन्नको निम्ति तपाईँले क्लिक गर्नुभयो भने सक्यो, एक क्लिकमा तपाईँले पाउन सक्नुहुन्छ। अथवा तपाईँलाई म एउटा आइडिया दिन्छु, एफसिजिओ भनेर महालेखा नियन्त्रक कार्यालयको वेबसाइटमा जानुभयो भने महालेखा नियन्त्रक कार्यालयले हरेक दिनको राजस्व सङ्कलनको स्थिति होइन, अथवा तपाईँको चाहिँ पुँजीगत खर्चको अवस्था अथवा चालु खर्चको अवस्था के छ, सबै कुरा त्यहीँ दिइराखेको हुन्छ। कस्ट रिडक्सनको कुरा होइन, अब मान्छेले भारी बोकेर त्यो इन्फर्मेसन कलेक्ट गर्नु परेको भए कति टाइम लाग्थ्यो होला, अथवा फाइलिङ गरेर राखेको त्यस्तो इन्फर्मेसन फाइलिङ गरेर राखेको भए कति टाइम लाग्थ्यो होला, कति जनशक्ति लाग्थ्यो होला होइन, अरू अरू म्यानेजरियल कस्ट कति हुन्थ्यो, त्यो भयो। टाइमको कुरा भइहाल्यो, quick in a very short time हामीले त्यो लिन सकिन्छ। बेस्ट सिटिजन सेटिस्फ्याक्सनको कुरा छ। अब बेस्ट सिटिजन सेटिस्फ्याक्सन भनेको जब हामीले हाम्रो काम कारबाहीलाई होइन अथवा अभिलेख व्यवस्थापनको प्रक्रियालाई हामीले सिस्टमेटिक बनायौँ, प्रणालीमा आधारित बनायौँ होइन, अथवा टाइमली रेस्पोन्सिभ बनायौँ भने सिटिजन सेटिस्फ्याक्सन त स्वाभाविक रूपमा हुन्छ नै। ओ टाइम लाग्छ भोलि आउनु भनेपछि के हुन्छ, मान्छेलाई रिस उठ्छ होइन। भन्नु त तपाईँहरूलाई सरकारी कार्यालयको अनुभव कस्तो छ सेवा लिन जाँदा होइन, त्यहाँ भोलि आउनु आज हुँदैन भनेर भनेको अनुभव छ कि छैन तपाईँहरूलाई होइन? तपाईँ होला नि तपाईँहरूसँग होइन त्यस्तो अनुभव त हो। त्यो चाहिँ त्यो किन त्यो हुन्छ भने त्यो अभिलेख हुँदैन क्या त्यहाँ होइन, अथवा त्यो सिस्टम छ भने सर्भिस हुन्छ, तत्कालै पनि हुनसक्छ। यदि फ्लुएन्ट सिस्टम छ भने सेवा हामीले समयमै लिन सकिन्छ। तर जब त्यो सिस्टम छैन, हामीले इन्फर्मेसनहरू, जानकारीहरू, फाइल भनौँ न, फाइल भने इजी भाषामा के फाइल भनौँ न, फाइल भएन भने, फाइल भेटिएन भने के हुन्छ भने गाह्रो हुन्छ। भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती हटाउनु, सबै कुरा सिस्टममा, राजस्व तिर्ने काम सिस्टममै आयो, कसले कुन मितिमा कुन दिनमा कति बजे कुन भाउचर दाखिला गर्यो, कति पैसा दाखिला गर्यो, त्यही सिस्टममै हुन्छ।
तपाईँले भौचर त्यो पैसा तिरेपछि सकियो होइन। त्यो भएपछि के भन्दा भ्रष्टाचार अनियमितता हाताहातै दिनु पऱ्यो भयो, मलाई यति दिनु न तपाईँलाई यति दिन्छु भन्ने हुन्छ, बार्गेनिङको कुरा चाहिँ आउँछ होइन। यो भ्रष्टाचार अनियमितता ढिला सुस्ती लगायतको कामलाई पनि यसले चाहिँ के गर्ने भयो स्वाभाविक रूपमा। अब समस्या अब यो करिब करिब आइसकेका कुराहरू हुन् है। यही चाहिँ अब हाम्रो सूचना प्रविधिको विकास, नवीनतम प्रविधिको उपयोग गर्न हामीले चाहिँ अब हामीले आन्तरिक रूपमा विकास चाहिँ गर्न सकिएन कि हाम्रो आवश्यकताको आधारमा सूचना प्रविधिलाई अझै परिष्कृत गराउँदै जाने, यसलाई उपयोग गर्दै जाने, हामीले विकास पनि गर्न सकिएन र यसलाई चाहिँ होइन उपयोग पनि गर्न सकिएन, भएकोलाई पनि उपयोग गर्न नसकेको अवस्था हो। पर्याप्त जनशक्तिको विकास हरू उपलब्ध जनशक्तिलाई आकर्षित गराउन सकेको। हामी कहाँ चाहिँ अब नेपालमा केही हुँदैन भनेर विदेश जाने त अब ठुलो छ नि त लहर होइन, त्यही हो समस्या। के भन्दाखेरि एउटा कुरा जनशक्ति विकासै गर्न नसकिएको अवस्था छ, किनभने सूचना प्रविधि भनेको त जटिल बनिसकेको छ होइन। धेरै देशहरू जो विकसित देशहरू छन् ती विकसित देशहरू त सूचना प्रविधिको क्षेत्रमा ठुलो फड्को मारिसकेका छन् होइन। तर हामीले चाहिँ हामीसँग उपलब्ध जनशक्तिलाई पनि खास गरी सार्वजनिक निकायमा आकर्षित गर्न नसकेको अवस्था छ। सूचना प्रणालीप्रतिको विश्वासै कायम मान्छेले विश्वासै गर्दैन क्या होइन। अब यो हुन्छ कि हुँदैन भन्ने हो, कर्मचारीले पनि विश्वास नगर्ने, सेवाग्राहीले पनि विश्वास नगर्ने होइन। त्यो सिस्टममा उसले अपलोड गरिसक्यो तर पनि हातमा लिएरै जानै पर्यो। अब तपाईँहरूले हामी कहाँ त्यस्तो समस्या अहिले पनि छ होइन। यो विश्वास भन्छ नि त्यो चाहिँ छैन। एउटा तपाईँले सुन्नु भएको छ होला, अहिले एनपिएल चलिरहेको छ, ग्राउन्डमा जाँदाखेरि उसले अनलाइन टिकट काट्यो। अब अनलाइन टिकट काटेर पनि के भयो भने त्यहाँ तपाईँले फिजिकल टिकट त्यो पेपर चाहिँ प्रिन्टै गरेर लानु पर्यो भनेपछि त त्यो सूचना प्रविधिको प्रयोग गरेको के फाइदा भयो होइन। त्यो सिस्टम ट्र्याकिङ सिस्टम हुनु पऱ्यो नि त, आइडी लिएर जाने हो कि अथवा कुनै क्युआर हेरेर पो थाहा हुन्छ कि। हामी कहाँ त्यही हो समस्या कि सूचना प्रविधि भनेर भनेको छ तर हामीले चाहिँ त्यो सिस्टमप्रतिको विश्वास, सेक्युरिटीको समस्या नि होला उनलाई, तर विश्वास नभएर खै ल्याउनु त्यो फोटोकपी देखाउनु भनेर हुन्छ। अब हामीहरू पनि त्यही छ स्थिति, त्यो पनि एउटा भयो। साइबर सेक्युरिटीको सन्दर्भमा नीतिगत संस्थागत प्रबन्ध पर्याप्त छैन होइन। अहिले पनि सेक्युरिटीको हकमा चाहिँ यो खास गरी सूचना सञ्जाल प्रविधिको प्रयोगसँगै यसको दुरुपयोग पनि हुन सक्ने, खास गरी होइन सूचना व्यवस्थापन प्रणालीहरू ह्याकिङका समस्याहरू होइन, यो डाटा चोरीहरू होइन, सार्वजनिक निकायमा अथवा चाहिँ यस्ता निकायहरूका सूचनाहरू चोरी हुने ह्याकिङका समस्याहरू चाहिँ अहिले पनि छ। त्यसलाई काउन्टर गर्नको निम्ति पर्याप्त छैन, गरेको छ व्यवस्था नगरेको होइन, तर पर्याप्त छैन। अब झन्झटिलो प्रक्रिया, उच्च लागत, अफकोर्स अब यो तपाईँको चाहिँ सिस्टममा काम गर्ने कुरा स्वाभाविक रूपमा झन्झटिलो हुन्छ। अब त्यो होइन, अब हाम्रो सार्वजनिक निकाय कुरा गर्ने हो भने सेवाग्राहीलाई पनि झन्झटिलो र काम गर्ने निकायहरूलाई पनि झन्झटिलो स्वाभाविक रूपमा हुने नै हुन्छ, किनभने सबैलाई त्यो नलेज पनि त हुँदैन नि त होइन। अब अहिले कहाँ त्यो पुरानो जनशक्ति छ, तपाईँहरू जस्तो यङ जेनेरेसन आएर फेरि काम गर्दै जाँदा त्यो कुरा पुरानो जेनेरेसन फेरि रिप्लेस हुँदै जाला, तर त्यो पुरानो जेनेरेसनलाई गाह्रो हुन्छ। यो इन्स्टिट्युसनल मेमोरीको समस्या पनि छ, किनभने पुराना कतिपय अभिलेखहरू चाहिँ होइन यसलाई एक जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर गर्नुपर्ने होइन, पुरानो डकुमेन्टहरूलाई डिजिटाइज गर्नुपर्ने, त्यो पनि त्यो सन्दर्भमा चाहिँ संस्थागत मेमोरी अलिकति कमजोर, जस्तै उत्तरदायित्वको समस्या, यो प्रणालीको गुणस्तरीयता र विश्वसनीयता समेत कमजोर। गुणस्तरीय सिस्टम नभएपछि के हुन्छ भने त्यहाँनिर पनि परेको हुन्छ। डिजिटल डिभाइड भनेको चाहिँ के हो भने अब मान्छेमा त्यो तपाईँको चाहिँ डिजिटल भनौँ न सूचना प्रविधिको पहुँचै नपुगेको अवस्था के हो त डिजिटल डिभाइडको अवस्था हो। हेर्नुहोस् है, अब होइन कोही मान्छेले चाहिँ सूचना प्रविधिको राम्रो उपयोग गर्न सक्छ, त्यहाँबाट फाइदा लिन सक्छ होइन, त्यो जहाँ पहुँच छ त्यहाँ लिन सक्छ, तर जसले जहाँनिर पहुँचै पुगेको छैन भने त्यहाँनिर ठुलो ग्याप हुन्छ होइन। सूचना प्रविधिको प्रयोग गर्ने र प्रयोग नगर्नेहरूको बिचमा। तपाईँहरूले अहिले किर्तिपुरको डाँडामा बसेर 4 लाख कमाउने भन्ने अब सामाजिक सञ्जालमा ट्रोल त तपाईँहरूले देखिरहनु भयो होला होइन। त्यो होइन, त्यसको चाहिँ हेर्नुहोस्, त्यो डिजिटल डिभाइडले के गर्छ भने अब नेपालमै पनि छन् कतिपय राम्रो इन्कम गर्नेहरू होइन, जस्तो एप्लिकेसनहरू बनाएर होइन, राम्रो सिस्टम डेभलप गरेर विदेशमा बेच्नेहरू होइन, एनिमेसनहरू गर्नेहरूले राम्रो इन्कम गर्नेहरू यङ एजमा होइन, तपाईँको चाहिँ 18, 19, 20 वर्षको जेनेरेसनले राम्रो इन्कम पनि गरिराखेकै छ होइन। त्यो भनेको के हो भन्दाखेरि राम्रो सिस्टम डेभलप भयो भने त्यसले गर्न सक्ने कुरा नै हुन्छ। जब तपाईँलाई सिस्टमको अप्रोच हुन्छ र तपाईँमा पहुँचमा छ भने, हेर्नुहोस् है, यो सूचना प्रविधिको पहुँचमा तपाईँ हुनुहुन्छ भनेर त गर्ने हो। जब डिजिटल डिभाइड हुन्छ तपाईँको चाहिँ यसको ग्याप चाहिँ सिर्जना हुन्छ। जब जो पहुँच छ, जहाँ पहुँच पुगेको छैन, सूचना प्रविधिको पहुँच नपुगेपछि त्यहाँनिर डिजिटल डिभाइडको अवस्था सिर्जना हुन्छ। आज जताततै डिजिटल डिभाइड। अब नेपालमा प्रयोग भएका विभिन्न सिस्टमहरू चाहिँ यहाँ छ होइन, जस्तो पब्लिक एसेट्स, सार्वजनिक सम्पत्तिको व्यवस्थापन, यो जिन्सी व्यवस्थापनसँग सम्बन्धित हो कि पाम्स भन्छ, public assets management information system, यो जिन्सी व्यवस्थापनसँग सम्बन्धित होइन। अर्को line ministry budget information system, यो बजेट इन्ट्री गर्ने, बजेट बनाउने सिस्टम हो यो होइन। यो एकीकृत यो एकल खाता कोष भन्छ, ट्रेजरी सिङ्गल अकाउन्ट, यो सरकारको सञ्चित कोष व्यवस्थापन गर्ने प्रणाली हो यो है। प्रोभिन्सियल बजेट इन्फर्मेसन सिस्टम भनेको प्रदेश सरकारहरूले बजेट बनाउने प्रणाली यो प्रोभिन्सियल भयो। अब स्थानीय सरकारले यो लेखा होइन, तपाईँको आर्थिक कारोबारको व्यवस्थापनसँग सम्बन्धित प्रणाली चाहिँ सूत्र भन्छ, sub national treasury regulatory application भनेर भन्छ। यो सूत्र चाहिँ स्थानीय सरकारले, गाउँपालिका, नगरपालिका, महानगरले प्रयोग गर्ने सिस्टम हो यो लेखा होइन, लेखा तपाईँको आर्थिक कारोबारको लेखा भन्नु न, त्योसँग सम्बन्धित भयो। अब यो रिम्स RMIS भनेको चाहिँ रिभिन्यू होइन, सरकारको राजस्व व्यवस्थापनसँग सम्बन्धित प्रणाली हो यो। यहाँबाट सरकारको राजस्वसँग सम्बन्धित राजस्व श्रेष्ठता भन्नु न, मान्छेले राजस्व यसैबाट तिर्न पनि सकियो र अन्य अभिलेखको कामहरू हो। यो पर्सनल इन्फर्मेसन सिस्टम भनेको चाहिँ यो किताबखानाले व्यवस्थापन गरेको हुन्छ थायी कर्मचारीहरूको विवरणहरू होइन। तपाईँहरूले नाम निकाल्ने बित्तिकै तपाईँलाई कार्यालयले सिफारिसै गरेर किताबखानामा पठाउँछ र तपाईँले पिएस नम्बर लिएर आउनुहुन्छ। त्यसपछि तपाईँको विवरण सबै त्यहाँ अपडेट हुन्छ, कुन दिनमा जागिर खाएको, कुन संस्थामा खाएको, त्यसपछि सरुवाको विवरण, बिदाको विवरण सबै कुरा तपाईँको यहीँ चाहिँ अपडेट भएर आएको हुन्छ। त्यो भयो। अर्को इन्टिग्रेटेड ट्याक्स सिस्टम भन्ने छ, यो आन्तरराष्ट्र कार्यालयले, अन्तर्राष्ट्रिय विभागले परिचालन गर्छ। यसमा चाहिँ सबै राजस्व होइन, खास गरी आन्तरराष्ट्रसँग यो आयकर, मूल्यवृद्धि कर, अन्तःशुल्क होइन, शिक्षा सेवा कर होइन, लगायतका करहरूको चाहिँ यहाँबाट यो सिस्टमले परिचालन प्रशासन गर्छ। सबै कुरा यहीँ हुन्छ यिनीहरूको होइन, कति सङ्कलन भएको छ, कुन कुन कर कति सङ्कलन भएको छ, कति के बक्यौताहरू लगायतका विवरण चाहिँ यसमा हुन्छ। अब ल्यान्ड रेकर्ड इन्फर्मेसन सिस्टम भन्ने चाहिँ यो LRIMS भनेको यो भू अभिलेख सूचना प्रणाली भनेको मालपोत कार्यालयहरूले प्रयोग गर्ने सिस्टम हो यो है। अब यस्तै यस्तै अब धेरै खालका सिस्टमहरू छन् है, अलिअलि अलिअलि दुई चारवटा चाहिँ तपाईँहरूले पनि जान्नु पर्यो। अब खास गरी यो व्यवस्थापन सूचना प्रणालीसँग सम्बन्धित अब धेरै नीतिहरू, नीति कानुनी व्यवस्थाहरू बिस्तारै आउँदैछ है नेपालमा। हेर्नुहोस् है, अब बिस्तारै त्यो बन्दैछ, अब सबै कुरा गरेको छैन। नेपालको संविधानको विकास सम्बन्धी नीतिमा यो एकीकृत राष्ट्रिय परिचय पत्र बनाउने भन्ने छ। यो विकास सम्बन्धी नीतिको 7 नम्बर बुँदा हो जस्तो लाग्छ मलाई, एक फेर तपाईँहरूले हेर्नु होला है। विकास सम्बन्धी नीतिमा के भनेको छैन, अब अरू अन्य नीतिहरूले पनि सूचना प्रविधिको प्रयोगलाई प्रवर्धन गर्ने भन्ने कुरा रहँदै आएको छ। तर विकास सम्बन्धी नीतिले एकमुष्ट रूपमा के भनेको छ भने तपाईँको एकीकृत राष्ट्रिय परिचयपत्र व्यवस्थापन प्रणाली बनाउने, जहाँबाट चाहिँ नागरिकहरूलाई सेवा दिनको निम्ति सहयोग हुन्छ होइन। एउटै परिचय, अहिले राष्ट्रिय परिचयपत्र बनिरहेको छ नि होइन, सबै बायोमेट्रिक सहितको इन्फर्मेसन लिएर राख्ने भन्ने छ। सूचना तथा सञ्चार प्रविधि नीति 72 भयो। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 आएको छ।
त्यसपछि विद्युतीय कारोबार ऐन नियमावली होइन, सूचना हक सम्बन्धी ऐन नियमावली भयो। त्यसपछि सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 78, नागरिक एप सञ्चालन निर्देशिका 2078, नागरिक एपसँग सम्बन्धित सञ्चालन निर्देशिका तपाईँहरूले हेर्नु त एकपटक, यसले पनि केही कुराहरू भन्छ। सरकारी निकायमा विद्युतीय इमेल व्यवस्थापनसँग सम्बन्धित, त्यसै गरी सरकारी निकायमा यो सामाजिक सञ्जाल व्यवस्थापनसँग सम्बन्धित निर्देशिकाहरू पनि छन्। यस्ता यी निर्देशिकाले के गर्छ भने सरकारी निकायमा सूचनाहरू व्यवस्थापन गर्न सक्ने होइन लगायतका कामहरूमा गर्छ। अब यसमा संस्थागत व्यवस्थाहरू के छन् भन्यो भने चाहिँ अब संस्थागत व्यवस्था त अब सबै निकायले हेर्न सकिन्छ होइन। तपाईँको चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आइहाल्यो भने लेख्न सकिन्छ। प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय भन्न सक्नुभयो, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय भन्नुभयो, अन्य मन्त्रालय पनि भन्न सकिन्छ। सरकारका मन्त्रालय तथा कार्यालयहरू, विभागहरू होइन, प्रदेश सरकारहरू, स्थानीय सरकारहरू भए यी सबैले चाहिँ सूचना तथा सञ्चार प्रविधि को व्यवस्थापन गर्दै होइन, प्रविधिमा आधारित व्यवस्थापन प्रणाली अवलम्बन गर्ने भनेर काम चाहिँ गरिरहेको छ। अब यसमा कार्यगत व्यवस्थाहरू के छन् भन्ने पनि तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। अब कार्यगत व्यवस्थाहरू त सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले अब विभिन्न खालको कामहरू जस्तो तपाईँको राष्ट्रिय परिचय पत्र हेर्नुहोस् है, एकदम इजी राष्ट्रिय परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्र सिस्टममा आधारित राष्ट्रिय परिचय पत्रको एउटा अब यो नै एउटा तपाईँको मुख्य हो। अर्को चाहिँ नागरिक एप मार्फत नागरिकका विवरणहरू राख्ने कामहरू भयो, राजस्व व्यवस्थापनसँग सम्बन्धित कामहरू गरेको छ होइन। यस्ता यिनी नै कुराहरूलाई तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। अब त्यही पर्सनल म्यानेजमेन्ट होइन, कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यहरू भइहाल्यो होइन, लगायतका कुराहरूलाई चाहिँ तपाईँले 5-7 वटा कुराहरू यसमा चाहिँ राख्नु होला है। नभए तपाईँहरूको सिलेबसले फेरि त्यत्रो धेरै कुरा पनि भन्दैन। अब प्रश्न हेर्नु होला, तपाईँले पुराना प्रश्नहरू के के सोधेको छ तिनीहरू हेर्नु होला। यसमा धेरै कुरा सूचना व्यवस्थापन प्रणालीको आवश्यकता, महत्त्व, उद्देश्य यस्तै यस्तै कुराहरू नै तपाईँहरूलाई सोध्ने हो। त्यही भएर अब धेरै होइन के के न होला भने जस्तो भन्ने भन्दा पनि तपाईँहरूलाई सोधेकै कुराहरू, अब हिजो सोधेका कुराहरू हेर्ने र विशेष गरी सिलेबसमा आधारित रहेर नै तयारी गर्नुभए हुन्छ। धेरै गर्ने तर अध्ययन धेरै अध्ययन गर्दा राम्रो होइन। योजना, आवधिक योजनाले के भनेको छ, संविधानमा के व्यवस्था गरेको छ, कुनै नीतिहरूमा के व्यवस्था गरेको रहेछ व्यवस्थापन सूचना प्रणालीका सन्दर्भमा होइन भन्ने कुराहरू त्यसरी अध्ययन गर्नुभयो भने तपाईँको अलिक दायरा फराकिलो हुन्छ र लेख्ने क्रममा पनि लेखाइ पनि राम्रो हुन्छ। ल, अब तयारीलाई घोक्ने, पढ्ने, लेख्ने चाहिँ गरिराख्नु पर्यो है त। ल ल, केही छ भने तपाईँहरूको सुनौँ होइन, नभए आजलाई चाहिँ यति गरौँ। ल, सरकारी निकायमा एमआइएस कसरी प्रयोग गरिएको छ भनेर सोध्नु भएको छ कि नोट आएन भन्नुभएको छ। ल, डिटिएसको को हुनुहुन्छ यहाँ, यसो सम्बोधन तपाईँहरूले गरिदिनु है। यो चाहिँ अब यो सरकारी निकायमा कसरी एमआइएसको प्रयोग गरिएको छ भन्ने सन्दर्भमा अघि हामीले भन्यौँ नि कि विभिन्न खालको तपाईँको यसले अब तपाईँलाई कसरी प्रयोग गरिएको छ भनेर सोध्यो भने तपाईँको आर्थिक कारोबारको व्यवस्थापनको क्षेत्रमा, नागरिकका अभिलेखहरू व्यवस्थापनको क्षेत्रमा होइन, त्यो कुराहरू चाहिँ तपाईँले त्यो चाहिँ लेख्नु पर्यो होइन। जस्तो तपाईँको चाहिँ यो तपाईँको बजेट व्यवस्थापनको क्षेत्रमा यो एलएमबिएस भयो, पिएलएमबिएसहरू भयो, सूत्र व्यवस्था भयो होइन। तपाईँको लेखासँग सम्बन्धित तपाईँको सिगास छ, सूत्र छ होइन, यस्तो भयो। राजस्व व्यवस्थापन सम्बन्धित आरएमएस, रिम्स भयो होइन। अब त्यस्तै गरेर कर्मचारीको चाहिँ अभिलेख व्यवस्थापन पिआइएस भयो होइन। अब लगायतका कुराहरू तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। त्यही दुई तिनवटा क्याटेगोरीमा राखेर। सूचना प्रविधि र सञ्चार भनिरहनु भएको छ कि यहाँ एकजना सञ्जिता थापाले होइन। सूचना प्रविधि र सञ्चारको फरक के होला त? सूचना प्रविधि भनेको होइन प्रविधिमा आधारित सूचनाको व्यवस्थापन गर्ने सूचना प्रविधि हो हेर्नुहोस् है। अब सञ्चार भनेको त अस्ति हामीले हिजै हामीले छलफल गरेका छौँ नि, सञ्चार भनेको के हो? कम्युनिकेसन, सूचनाको आदान प्रदान गर्ने, सूचनाको तपाईँको अर्थको आदान प्रदान गर्ने काम सञ्चार हो।
प्रश्न अलि मिलेको छैन है। कहीँ त्यस्तो प्रश्न छ भने मलाई सोध्नु होला। ल आजलाई यति गरौँ। तपाईँहरूलाई धन्यवाद है त।